रग्बी के हो, रग्बी खेल्न सकिँदैन, कस्तो हो के हो नि, सिम्पल पास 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 गर्नुहोस्, एउटा पोइन्ट छ, त्यो पोइन्टमा लगेर बललाई राख्नुहोस्, सक्यो, गेम खेल्न एकदम इजी छ होइन। हामीलाई लागेको छ धेरै कुराहरू छ, ए यो रग्बी हाम्रो छ नि त, नयाँ प्याटर्न हो, ग्राउन्डको स्ट्रक्चर नयाँ छ, अनि खेलाडीहरूको त्यो विभिन्न खालको कुराहरू छ नि त, त्यो जुध्या जस्तो के हो, त्यो उठ्या जस्तो के हो, नर्मल यति बुझ्नुहोस्, जस्ट पास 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 गरेर स्कोर गर्ने। र त्यो बिचमा हुने विभिन्न ट्रान्जेक्सनहरू छ, विभिन्न त्यसका फर्महरू छ, जस्तो स्क्रम भन्यो होइन, ती कुराहरू जो हामी आज बुझ्दैछौँ। र त्यो एउटा लेभल हो, लेभल अप हो नि, त्यो हामीले अहिले जस्तो नर्मल खेलेका छौँ त्यो पनि रग्बी हो, त्यसरी नै रग्बी खेल्न सकिन्छ। हामीले अझ बुझाउन नसकेर बुझ्न नसकेका कुराहरू यस्ताहरू रग्बीमा धेरै कुराहरू छन्। हामीले दुई तिनवटा कुराहरू तपाईँलाई म भन्छु। पहिला कुरा रग्बीको बारेमा आम धारणा नर्मल्ली हामीले बुझ्ने हो नि, ए यो त डेन्जर गेम हो होइन, यो त मोटो ज्यान भएकोले मात्र खेल्छ। नर्मल्ली नेपालको हिसाबमा हेर्दा होइन, छोराछोरीलाई नपठाउनु त्यो खुट्टा भाँचिन्छ, हात खुट्टा भाँचिन्छ, त्यो एउटा धारणा छ। त्यो धारणा चाहिँ हामीले मलाई लाग्छ आजको हाम्रो सेसनपछि त्यो धारणा हामी क्लियर हुन्छ। किन भन्दाखेरि यसका धेरै फर्महरू छन् होइन, जस्तो रग्बीको प्रकार पनि यहाँले हेर्न सक्नुहुन्छ। हो, जस्तो नै हामीले रग्बी भन्ने हामीले सर्च गर्छौँ, हामीले देख्छौँ, प्रायः जसो हामीले 15 देख्छौँ, 30जना खेलाडी एउटै ग्राउन्डमा जुधेको छ, रगत आएको देखाएको छ। त्यो एउटा लेभल, एउटा प्रो, एकदमै एमेच्योर, एकदम प्रो लेभल हो होइन, जसले हामीले इभन हामीले नेपालमा सुद्धा त्यति प्र्याक्टिस गरेका छैनौँ। हामी अहिले पनि फोकस सेभेन्समा छौँ भने हामी 15 त अझै पनि हामी कोसिस गर्दैछौँ भनेपछि त्यो लेभल एउटा माथिको लेभल हो, हामीले बुझ्नुपर्ने कुरा त्यो हो। अर्को कुरा अहिले हामीले प्र्याक्टिस गरेको के हो, सेभेन्स हो होइन, जसमा के छ 7-7 जना खेलाडी हुन्छन्, त्यो कुराहरू छ। अर्को कुरा भनेको रग्बी फर अल भन्ने कुरा छ एउटा, यो चाहिँ सबलाई हुनुपर्छ, त्यसलाई परिमार्जित गरेको छ। यस्तै अघिका जुन आम धारणालाई चाहिँ एउटा चाहिँ यसलाई चाहिँ अलिकति ट्र्याक चेन्ज गर्न र ओल्ड रग्बीले आफ्नो एनालाइसिस गरेर रिसर्च गरेर चाहिँ सबलाई हुने खालको गरौँ भन्ने छ। टच, हामी स्कुलमा हामी जान्छौँ, टच गर्छौँ, टचको लागि हामीलाई ठुलो ग्राउन्ड चाहियो भने छैन, जस्ट हामी यहीँ पनि टच गेम खेल्छौँ। मेन मोटो के हो भने रग्बी हामी ग्रासरुटमा जान्छौँ भने त्यो रग्बीले, त्यो स्पोर्ट्सले चाहिँ स्टुडेन्टको चाहिँ उसको पर्सनल डेभलपमेन्टमा चाहिँ सपोर्ट गरोस् भन्ने हाम्रो धारणा हो। र त्यसको लागि हामीलाई ग्राउन्ड, ठुलो ग्राउन्डमा गेम खेल्ने जित्ने भन्ने भन्दा पनि उसलाई कसरी हुन्छ फिजिकल उसलाई एक्टिभिटिजहरूले चाहिँ उसको एजुकेसनलाई चाहिँ सपोर्ट गरोस् भन्ने खालको हिसाबले हामीले यो खालको गेमहरू गरेका छौँ। अर्को ट्याग रग्बी छ, यसको अर्को ट्याग हो जुन यसमा ट्याग लाएर गर्छ, त्यसले चाहिँ के गर्छ, अलिकति ट्यागले चाहिँ सेभेन्सलाई सपोर्ट गर्छ, टचले र ट्यागले सेभेन्सलाई सपोर्ट गर्छ। यसले के गर्छ, ट्यागले अलिकति उसको जुन हाम्रो ट्र्याकल भन्ने छ होइन, कन्ट्याक्टमा जानको लागि हेल्प गर्छ, तर हामी त्यो कन्ट्याक्ट होइन, नन कन्ट्याक्ट हो, त्यही भएर हामी सबैमा खेल्न सकिन्छ, खेलाउन सकिन्छ। अर्को अहिले आएको छ हाम्रो T1 रग्बी भनेर ओल्ड रग्बीले इन्ट्रोड्युस गरेको छ। त्यसमा के छ, अहिलेको यो बिचमा के भयो भने जस्तो बच्चा बच्चाको एउटा एज ग्रुपमा बनाएर गेम खेलाउने भन्ने भयो, त्यसमा सबैजना पार्टिसिपेट नहुने भयो, मेबी त्यसमा एउटा एजको एउटा लिमिटेसन भयो भनेपछि त्योभन्दा अलिकति डिफ्रेन्ट गरौँ। जुन अहिले जुन इन्ट्रोड्युस गरेको छ T1 गरेको छ, त्यसमा बच्चा पनि खेल्न सक्यो एउटा टिममा, एजेड पनि खेल्न सक्यो, वुमेन्स पनि खेल्न सक्यो। त्यसको मतलब के हो भने त्यसको टिमको फर्मेसन के हुन्छ भने त्यहाँ जस्तो ए भन्ने टिम बन्यो भने त्यहाँ 5 वर्षको बच्चा पनि हुन्छ, 70 वर्षको के अरे ठुलो मान्छे पनि हुन्छ, र त्यहाँ लेडिज पनि हुन्छ, बोइज पनि हुन्छ। र त्यसरी एउटा खालको फर्मेसन गरेर एउटा टिम बनायो र त्यो एउटा खालको चाहिँ गेमको डेभलप गर्यो, जसले गर्दा चाहिँ सबै रग्बीका खेलाडीहरू चाहिँ रग्बीसँग रिलेटेड मान्छेहरू चाहिँ त्यहाँ इन्भल्भ हुन सकोस् भन्ने कुरा छ। यो त भयो हाम्रो रग्बीको प्रकारहरू। अब अर्को आयो, हामीमा अहिले मिडियामा पनि देखाएको छौँ होइन, यही कुरामा वाद विवाद पनि छ होइन, रग्बीको लागि छुट्टै ग्राउन्ड चाहिन्छ एउटा कुरा हो, यो रग्बी ग्राउन्ड यो फुटबल ग्राउन्ड फरक हो भन्ने छ एउटा। अर्को कुरा भनेको फुटबलले के अरे रग्बीले गर्दा फुटबल ग्राउन्ड बिग्रियो भन्ने छ होइन। त्यो खालको चाहिँ अलिकति हामीले एउटा ओल्डको सिनेरियोलाई हेर्ने हो भने यो भनेको एकै ठाउँमा खेल्ने हो प्रायः जसो भनिहाल्यो नि, अघि हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो होइन त्यो कुरामा। र अर्को उदाहरण भनेको हामीले म्यान्चेस्टर युनाइटेडको एउटा स्टेडियमलाई पनि हेर्न सकिन्छ, त्यहीँ रग्बीको गेम पनि हुन्छ, फुटबलको लिग पनि हुन्छ, रग्बीको लिग पनि हुन्छ, रग्बीको म्याचेस पनि हुन्छ। मात्र के हो, अलि म्यानेजमेन्टमा हामीले अलिकति ध्यान दियो भने मजाले खेल्न सकिन्छ भन्ने छ। अर्को कुरा के छ भने रग्बीमा यति खालको फ्लेक्सिबिलिटी छ कि तपाईँको रग्बीको लागि एउटा ठुलो ग्राउन्डै चाहिन्छ भन्ने छैन। मैले अघि भने एउटा एक्जाम्पल यहीँ पनि दिन सकिन्छ। यदि हामीसँग यत्रो ग्राउन्ड छ, कुनै स्कुलमा जाउँ, स्कुलमा जस्ट यत्रो मात्र ग्राउन्ड छ भने यसमा पनि रग्बी खेल्न सकिन्छ। यसमा के हो भने उसलाई हाम्रो बच्चाहरूलाई रग्बी खेलाउने कुरा के हो, हामीलाई जित्नको लागि खेलाउने होइन, हामीले उसलाई रग्बीको नलेज एउटा कुरा, अर्को कुरा भनेको मेन कुरा भनेको उसको फिजिकल एक्टिभिटिजहरू चाहिँ उसको स्ट्रङ होस्, जसले गर्दा उसलाई उमा चाहिँ हेल्प होस्, एजुकेसनमा हेल्प होस् र उसको मेन्टालिटी चाहिँ डेभलप होस् भन्ने छ। त्यो हिसाबले हामीले यहीँ पनि खेल्न सकिन्छ, त्यसको लागि हामीलाई ठुलो ग्राउन्ड चाहिँदैन, त्यो कुराहरू छ। र अर्को कुरा रग्बी बल नर्मली यहाँले देखिहाल्नुभयो, फिल पनि गर्नुभयो, कसैले स्कोर पनि गर्नुभयो होइन, टिमले जित्नु पनि भयो, जस्ट होइन तपाईँको एउटा खालको यो अन्डा आकारको बल होइन, यसमा पनि साइज हुन्छ तपाईँको 2 नम्बर, 3 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर होइन, यसका विभिन्न साइज हुन्छ। जस्तो टुर्नामेन्टको लागि हामी प्रायः जसो यदि सिनियरमा हो भने हामी 5 नम्बर बल युज गर्छौँ, अन्य हो भने हामी स्कुल लेभलमा र अन्य युथमा भने 3, 4 हामी युज गर्छौँ। र अर्को कुरा सेभेन्सको, अब हामीले मेन बुझ्नुपर्ने, अहिले हामी सेभेन्समा छौँ भने सेभेन्सको मेन कुरा यहाँहरूले बुझ्नुपर्ने कुरा के हो भने यो खालको एउटा खालको हाम्रो ग्राउन्डको स्ट्रक्चर छ। यसमा यहाँले मेन बुझ्नुपर्ने कुरा के हो भने जस्तो यसका ओडहरू, जस्तो हाफ वे लाइन, यो चाहिँ हाफ लाइन भयो, त्यसपछि यो 10 मिटर लाइन भनिन्छ होइन। यहाँले यो 10 मिटर लाइन भनेको गेममा हाम्रो ल अनुसारले यो खालको चाहिँ ग्राउन्डको डेभलप गरे हो। यही हिसाबले हामीले रुल खेल्छ, रुललाई हामीले डेभलप गरे हुन्छ। जस्तो यो 10 मिटर यदि स्टार्ट गर्दाखेरि 10 मिटरभन्दा क्रस भएन भने फेरि चाहिँ अर्को टिमले जुन जसले पहिला किक गरेको थियो अर्को टिमले पाउने त्यस्ता कुराहरू छन्। जस्तो यो 22 मिटर किन राख्यो भन्ने कुरा, यसका पनि केही लजिकहरू छन् होइन, त्यो अहिले उहाँहरूले पनि भन्नु होला। जस्तो यो गोल लाइन छ, अब मेन कुरा हामीले बुझ्नुपर्ने कुरा भनेको के हो, यो गोल लाइन, यो गोल इन लाइन होइन, त्यसपछि 22 मिटर, त्यसपछि 10 मिटर, यी कुराहरूमा के हुन्छ भन्ने कुराहरू। जस्तो यसमा यता हाम्रो 5 मिटर छ होइन, यो 5 मिटर छ, यसमा के हुन्छ, यता 15 मिटर छ, यो के हो भन्ने कुराहरू चाहिँ यो चाहिँ हामीले बुझ्नु जरुरी छ। जस्तो हामी स्टार्ट गर्दाखेरि हाफ लाइनबाट स्टार्ट गर्छौँ, सुरुले बल किक हान्छ, किक हान्दाखेरि तपाईँको ड्रप गरेर किक हान्नुपर्ने हुन्छ र यो 10 मिटर क्रस गर्नुपर्ने हुन्छ अथवा 10 मिटरको लाइनमा जानुपर्ने हुन्छ। त्योभन्दा गएन भने बल चाहिँ फेरि अपोनेन्टलाई जान्छ, अपोनेन्टले फेरि उसले स्टार्ट गर्न पाउँछ। यो खालको कुराहरू र यो बुझ्नु जरुरी छ। र अर्को कुरा हामीले जस्तो जब ट्राई गर्छौँ, ट्राई गरेपछि हाम्रो के हुन्छ, यो एउटा पोल देख्छौँ होइन, सबले पोल देख्छ भने चाहिँ ट्राई गरेपछि तपाईँको फेरि हामीलाई एउटा अपर्च्युनिटी पाउँछ। त्यो भनेको ट्राई गर्दा 5 मार्क्स हुन्छ भने फेरि री गर्दाखेरि हाम्रो चाहिँ 2 मार्क्स हुन्छ। त्यो चाहिँ यो बिचबाट छिर्नुपर्ने हुन्छ, यो दुईटाको जुन यो पोलको यो जुन 5 मिटर यो जुन एउटा लाइन छ त्योभन्दा माथिबाट यो बिचबाट छिर्नुपर्ने हुन्छ, तब हामीले चाहिँ स्कोर पाउँछौँ। त्यसलाई भन्छ कन्भर्सन किक भन्छ। त्यो खालको कुराहरू हामीले हेर्नेछौँ। र अर्को कुरा हाम्रो स्कोरको विधिहरू के के हो, हामीले एउटा अघि हामीले गऱ्यौँ, भुइँमा राख्यौँ, त्यो भनेको ट्राई हो होइन, हाम्रोमा चाहिँ ट्राई भनिन्छ। त्यो चाहिँ 5 पोइन्ट्सको हुन्छ भने अर्को कन्भर्सन यदि त्यो गरेपछि हाम्रो फेरि एउटा अपर्च्युनिटी पाउँछ, कन्भर्सन चाहिँ 2 पोइन्ट पाउँछ। र अर्को कुरा म फेरि अलिकति ब्याकमा गएँ, यो कन्भर्सन चाहिँ कहाँबाट हान्ने भन्ने हामीलाई लाग्छ। यसको चाहिँ मानौँ हामीले यो बल लाँदै गर्दाखेरि यो लाइनमा हामीले चाहिँ स्कोर गऱ्यौँ, यहाँ बल टच गऱ्यौँ भने अब हामीले ट्याक्कै त्यही लाइनको सिधा यता 22 मिटरबाट यहाँ छिराउनु पर्ने हुन्छ। यदि हामीले तपाईँको यो बिचको लाइनबाट बिचको बिचमा हामीले बिचमा स्कोर गऱ्यौँ भने यहीँ 5 मिटरबाट डाइरेक्ट स्कोर गर्न सक्छौँ। जति टाढा भयो त्यति टाढाको हिसाबमा हामीले त्यो मार्किङ हुन्छ र त्यहाँबाट हुन्छ। त्यही भएर हाम्रोहरूले प्रायः जसो किन सबैले प्रायः जसो आयो भने प्रायः जसो चान्स पायो भने उनीहरू सबले किन यहाँ बिचमा गएर स्कोर गर्न खोज्छ भने उसले यहाँबाट जुन 5 मिटरबाट र 22 मिटरबाट त अभियसली 5 मिटरबाट चाहिँ गोल के अरे कन्भर्सन किक चाहिँ सक्सेस हुने चान्सेस बढी छ भनेपछि त्यही भएर यो बिचमा राख्न खोज्छ।
र अरू अपोनेन्ट टिमले के गर्छ, यो बिचमा चाहिँ सकभर नल्याउँ भन्ने खोज्छ। त्यही भएर कतिपयले यतै गर्छन्, जति चान्स पाउँछ उसले बिचमा ट्राई गर्छ।
दिनेश एउटा सोधिहालेँ मैले यस बिचमा, त्यो ट्राई भन्नुभयो नि तपाईँले, त्यो दुइटाको बिचबाट छिराउनुपर्छ होइन?
हजुर, त्यो चाहिँ कन्भर्सन किक हो।
ट्राई चाहिँ के हो त?
ट्राई चाहिँ तपाईँको यो जुन यो गोल इन लाइन छ, जुन यो पोलको लाइनबाट एउटा लाइन कोरेको हुन्छ, यो लाइनभित्र तपाईँ जहाँ पनि गर्न पाउनुभयो, यहाँ पनि पाउनुभयो, यहाँ पनि पाउनुभयो, यहाँ पनि पाउनुभयो, यहाँ यहाँ पुरै पाइन्छ।
कुनामा पनि पाइन्छ, कुनामा
जुन यो आउटलाइन जानु भएन, तर यो जुन एउटा खालको हाम्रो एउटा बक्स छ, गोल इन लाइन बक्स छ, यो बक्स छ नि, यो हाम्रो गोल इन लाइन भन्ने यो बक्स छ नि, यो बक्सभित्र तपाईँले जहाँ पनि गर्नु पाउनु,
त्यो पोस्टको मुनिबाट छिर्नु र साइडबाट छिर्नुमा डिफ्रेन्स के हुन्छ कि हुँदैन?
केही फरक परेन। तपाईँ मुनिबाट छिर्नुहोस् अथवा साइडबाट छिर्नुहोस्, प्रब्लम भएन। स्कोर गर्दाखेरि त्यो कन्भर्सन किक चाहिँ त्यसपछिको जुन हामीले ट्राई गर्छौँ, ट्राई गरेपछिको जुन कन्भर्सन किक छ त्यसको चाहिँ कुरा के हो नि, यो जुन पोल बिचको पोल छ योभन्दा माथि जानु पर्यो,
यो कन्भर्सन किक,
भनेको फुटबलमा जस्तो त्यो बिचबाट छिराउनु चाहिँ परेन,
त्यो स्कोरै मानिँदैन
त्यो कन्भर्सन किक हान्दाखेरि चाहिँ साइडबाट
बुझेन है मैले।
कन्भर्सन किक हो।
हुँदाखेरि चाहिँ 20 मिटर अनि सेन्टरबाट हुँदाखेरि चाहिँ 5 मिटर।
अनि त्यो जति बल छ, जस्तो मानौ तपाईँको यो छ होइन, तपाईँको यदि यो लाइनमा जानुभयो त्यति टाढा आउनुभयो, यो लाइनमा जानुभयो त्यति नजिक, यो लाइन त्यति नजिक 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 हुँदै यहाँ 5 मिटरसम्म आउनुभयो।
ए, जति टाढा भयो त्यति टाढा जाँदै गयो, सेन्टरमा भयो भने जति नजिक हुँदै गयो।
यो कुरामा जति टाढा भयो त्यति टाढाबाट आउनुभयो, एउटा कुरा। अर्को कुरा चाहिँ अब सरले अघि अलिकति स्कोरको कुरा गर्नुभएको थियो नि, स्कोरको कुरामा जुन यो लाइन छ, यो छ, योभन्दा पनि यो लाइन छ, यो गोल इन लाइन छ हाम्रो, यो लाइनभित्र तपाईँ यहाँ पनि टच गर्नु पाउनुभयो, यहाँ पनि गर्नुभयो, यहाँ पनि पाउनुभयो, यहाँ पनि पाउनुभयो, यहाँ पनि पाउनुभयो, यहाँ पनि पाउनुभयो, यहाँ पनि पाउनुभयो।
त्यो लास्टको पोस्ट त भित्रमा लगेर बल राख्नु पऱ्यो, लास्टको होइन।
लास्टको गोल इन लाइन भन्ने हुन्छ, जुन यो हाम्रो जुन पोल छ, पोलभन्दा पछाडिको लाइन हुन्छ, त्यो लाइनमा गएर बल राख्नु त्यो छ। अनि आफ्टर त्यसपछि चाहिँ कन्भर्सन हान्दा चाहिँ मेन यो जुन यो पार्ट छ, यो पार्टबाट चाहिँ बल छिर्नु पऱ्यो, यो पार्टबाट छिरेर हाम्रो मतलब भएन। फुटबलमा चाहिँ तलबाट तल यो माथि हुँदैन, तल छिर्नु पर्ने हुन्छ,
लाइनमै गर्नु पऱ्यो होइन?
स्कोर हुँदैन,
भ्याल्यु हुँदैन।
गोल इन लाइन भनेको त लाइनमै गर्नु पऱ्यो, अर्को बिचमा यताउता गर्नु पाएन।
भ्याल्यु हुँदैन। होइन, यो जुन एउटा हाम्रो एउटा
बलको हाइट चाहिँ नि
त्यो लाइन त्यो भएन, त्यसको बिचको पार्ट पार्ट छ नि, त्यो पार्टमै गर्नु, जहाँ गएर राख्दा नि हुन्छ नि, ए त्यो पार्टले के फरक पर्दैन।
यो छ क्षेत्र छ नि, यो सबैतिर जहाँ गएर राख्दा नि फरक परेन।
3.4 भित्रै पठाउनु पर्छ, त्योभन्दा माथि हाइट गए पनि हुन्छ।
होइन, यो त हाई गइ हुन्छ। तपाईँ यो माथि त तपाईँको यो एउटा खालको यदि यो पोलभन्दा माथिबाट गएको छ भने त्यहाँ चाहिँ रेफ्री र साइड रेफ्री हुन्छ, उसले डिसिसन गर्छ। नर्मली यो बिचबाट गएको छ भने चाहिँ जान्छ। अब नर्मली इन्टरनेसनल टुर्नामेन्टमा चाहिँ टिएमओ भन्ने हुन्छ हाम्रो, त्यो चाहिँ टेलिभिजन म्याच अफिसियल होइन, उसले चाहिँ बढी फोकस गरिरहेको हुन्छ, जस्तो स्कोर हुँदा नि त्यसमा फोकस गरिरहेको हुन्छ। त्यो भएर हेर्छ, कन्फ्युजन भयो नि रेफ्रीले कल गर्न सक्छ।
अनि कन्भर्जनको लाइन, कन्भर्जन गर्ने लाइन चाहिँ 22 मिटरबाट कि उता गोलको लाइनको त्यो अगाडिबाट हो कन्भर्जन हान्ने
हाम्रो नेपालमा नि
होइन, यो त तपाईँको यदि बिचमा राख्नुभयो भने 5 मिटर आउनुभयो, यहाँ राख्नुभयो अलिकति यता आउनुभयो, यो अलि हजुर
चाहिँ? होइन, कति मिटर यताबाट हान्ने कि त्यसको यता चाहिँ कति मिटर हुन्छ?
यता चाहिँ
त्यो कसरी छुट्याउँछ लगभग?
कन्भर्जन हान्ने चाहिँ कहाँबाट?
होइन, यता अलिकति मार्क, यो मार्क छ नि हाम्रो, यो मार्कलाई हामीले बेस मान्छौँ।
हजुर, यता छेउबाट हान्ने
जस्तो यहाँ स्कोर गर्नुभयो भने तपाईँ यहाँबाट आउनुभयो,
कति मिटर हुन्छ त्यहाँ?
त्यो सुरुको 5 हो, त्यसपछि गएर सेकेन्डमा चाहिँ
त्यसपछि सेकेन्ड त्यो चाहिँ त्यो रेफ्रीले उनीहरूको त्यो डिस्टेन्सलाई हेरेर स्कोर कहाँनिर भएको छ त्यो हिसाबले मार्किङ गर्छ।
जति कुनामा गएर हाल्यो त्यति नै टाढाबाट हाल्नु पर्ने रहेछ।
हजुर हजुर
अझै अझै क्लियर भएन मलाई, अलिक बुझिनँ मैले यो खासमा। जस्तै मैले टच गरेँ होइन, त्यसपछि कन्भर्जन पाएँ।
हजुर हजुर।
जस्तै एउटा इक्जाम्पल दिएर यहाँ मैले गर्नु पऱ्यो यति मिटर।
जस्तो तपाईँले टच गर्नुभयो होइन, टच यहाँ गर्नुभयो,
हजुर हजुर गरेँ।
कहाँ यहाँ गर्नुभयो
यहाँ गर्नुभयो भने तपाईँ यही मार्कमा यहाँबाट तपाईँ किक हान्नुभयो।
ए त्यति नै टाढा यतापट्टि?
जस्तो यहाँ गर्नुभयो यही हिसाबले यहाँ आउनुभयो होइन।
ए
अब यो बिचमा गर्नुभयो, बिचमा यहाँ 5 मिटरबाट तपाईँले चान्स पाउनुभयो,
ए
जति बिचमा गयो त्यति फाइदा हुने रहेछ।
भनेपछि त्यहाँ टचको त्यो भित्र त्यो गोल पोस्टको पछाडि पनि गएर मजाले उता
त्यति फाइदा
त्यो सेन्टरबाट चाहिँ उता कति 5
जति टाढा गयो पनि भयो।
पाइयो। तपाईँको
कति मिटर हुन्छ
यो 10 गुरु
यो लाइन छ, यो लाइन छ,
स्कोरसम्म
ए
यो 10 मिटर हुन्छ म्याक्सिमम्, 5 देखि 10 मिटर हुन्छ।
होइन?
गुरुले भन्दै हुनुहुन्छ यो 10 मिटरभित्र हुन्छ बक्स होइन। यो बक्सभन्दा बाहिर जानु यो आउटलाइन भयो, यहाँ गरेर पाइएन। यो बक्स हुन्छ, यो बक्स यहाँ मार्क हुन्छ हजुरको, यो भित्र राख्न पाउनुहुन्छ। र अर्को यो साइडको गुरुले भन्नुभयो यो 22 मिटरभन्दा बाहिर आएर हान्ने होइन, जति पनि 22 मिटर मार्कभित्रैबाट हान्ने हो। यहाँ साइडमा पऱ्यो भने यहाँ आयो, नजिकको गुरुले भन्नु यो साइड।
ए
तर बल यो लाइन छ नि, यो जुन पोस्टको बिचको जुन यो लाइन हुन्छ, यो लाइन क्रस गरेर यो लाइनमा चाहिँ टच गर्दाखेरि यसलाई ट्राई मान्छ।
यो सेन्टरबाट चाहिँ गोल पोस्टसम्म चाहिँ कति हुन्छ त्यो मिटर?
कुन यो?
त्यहाँदेखि उतासम्म हजुर
यो त यो सब 50 मिटर, 50 मिटर के अरे 45 मिटर, 90 मिटर हुन्छ, यो 45 हुन्छ।
भनेपछि गोल लाइन, गोलको लाइन छ नि यस्तो यो पोस्ट भन्छ के भन्छ यसलाई, के भन्छ?
यो 26 फिट।
त्यसलाई गोल पोस्ट नै भन्छ।
गोल पोस्टको पछाडिपट्टि सिधै पछाडि गएर नि राख्नु पायो।
त्यसलाई गोलै भन्छ है।
पछाडि यो जुन त्यो 10 मिटरको जुन खाली जग्गा हुन्छ, यो गोल पोस्टको यो खाली जग्गा भएपछि तपाईँको गोल पोस्ट यहाँ छ, म बल लिएर आएँ सपोज होइन, आयो
त्यहाँ जाली भएन नि त, पछाडि पनि राख्नु पायो।
होइन, जाली भएन।
भित्रबाट जानु पर्यो, साइडबाटको जाली हुँदैन, यता गएर मैले यहाँ पनि राख्नु पाएँ, यो राख्नु किन बिचमा राख्नुको कारण मेन एडभान्टेज भनेको जुन कन्भर्जन किक हुन्छ, कन्भर्जन किक हान्दा 2 स्कोर आउँछ,
खाली हुन्छ, खाली हुन्छ।
गोल पोस्टको भित्रबाट छिरेर जानु पनि पायो।
पाउँछ। त्यो पनि भित्र जानै पर्ने, तपाईँको जुन गोल पोस्ट छ यहाँ छ भने मान्छे किन दुःख पाउँछ, यसरी खानु पाउँछ, त्यहाँबाट त तान्दैन नि, यहीँ बल राख्ने ट्राई भइहाल्छ भने छिरेर गएर उता किन राख्ने? गोल पोस्टमा राख्यो भने त्यो एडभान्टेज के हो?
लाइन पार हुनु पर्यो।
पारिदियो।
यो पोस्टको एडभान्टेज भनेको के हो भने तपाईँको जति सेन्टरमा राख्नुहुन्छ त्यति नजिकबाट गुरुले त्यहाँ किक हान्दा के हुन्छ, किक जुन कन्भर्जन किक हुन्छ नि त्यो सेक्योर भयो, करिब करिब कन्फर्म भयो भने त यो चाहिँ किक जान्छ भन्ने कुरा भयो नि। अब साइडमा भएपछि त 22 मिटर टाढाबाट त कसरी हान्ने, अब जान्छ जाँदैन त्यो स्योर हुँदैन नि त किक। त्यो भएर प्रायः जसो प्लेयरहरूले त्यो पोस्टको नजिक नजिक आएर हान्नुको कारण, त्यो बल राख्नुको कारण किन भने कन्भर्जन किकको लागि त्यो त 2 मार्क्स आउँछ, ट्राईमा 5 भयो, then 2 add go for 7, त्यसको लागि चाहिँ यो हुन्छ।
अर्को कुरा यो जुन टच लाइन छ नि हाम्रो, यो चाहिँ हाम्रो अर्गनाइजरको हिसाबले चाहिँ मिनिमम 6 मिटर हुनु पऱ्यो, म्याक्सिमम 10 मिटर हुनु पऱ्यो।
हजुर,
यदि 6 मिटर मात्र छ भने प्रब्लम भएन, अथवा यसमा त्यो अब अहिले गर्नेले 5 मिटरसम्म नै गइरहेछ होइन। त्यही भएर यो जुन यो स्ट्रक्चर चाहिँ हाम्रो अर्गनाइजरको हिसाबले चाहिँ उसले चाहिँ मोडिफाई पनि गर्न सकिन्छ। त्यसको लागि अब यदि इन्टरनेसनल म्याच हो भने इन्टरनेसनल जुन जुन निकाय छ त्यहाँबाट एप्रुभल लिनुपर्छ।
ट्राईमा 5 आयो, कन्भर्जन 7 आयो,
जस्तो हाम्रो अहिलेको रङ्गशालाको पनि हेर्ने हो भने अहिले पनि हाम्रो अझ मापदण्ड अझ पुग्दैन। जुन यो सेफ लाइनलाई, जुन सेफ्टी लाइन छ, जुन पछाडि जुन स्कोर गरेपछि जुन एउटा सेफ लाइन हुनुपर्ने त्यो अझ पुगेको छैन।
हजुर 7 मऱ्यो मैले गोल गर्न सकेन भने 2 आयो, 5
र त्यो कुराहरू चाहिँ हामीले स्पेसल एप्रुभल लिएर हामीले त्यो चाहिँ टुर्नामेन्टहरू चाहिँ त्यसरी गइरहेको।
त्यो बल चाहिँ त्यो हुर्किएर बाहिरै गयो भने चाहिँ आउट भयो नि त, स्कोर पाएन होइन।
त्यो स्कोर पाएन, त्यो स्कोर पाएन। त्यसपछि अहिले उहाँले भन्नु होला, त्यसपछि हाम्रो अर्को एउटा फर्म हुन्छ, त्यो फर्ममा जान्छौँ हामी।
दाइ त्यो ड्रप चाहिँ गर्नै पर्ने हो, ड्रप चाहिँ गर्नै पर्यो बल कतै बोकेर मात्रै कतै होइन होइन गोलको लागि क्या।
हजुर, किक हान्दा होइन, गोलको लागि चाहिँ ड्रप हान्नै पर्यो।
ट्राई यस्तो हुन्छ, ट्राईमा गुरु यता गर्दै हुनुहुन्छ, हजुरलाई मैले के भन्नु दुइटै बल छ नि, hands ball and ground together हुनुपर्छ है। यहाँ नजिक नजिक गयो तपाईँको बल ट्याङ्ग छोड्यो भने यो ट्राई हुँदैन
पाएन।
हुँदैन।
है। बल के हुन्छ, जसरी दौडे जान्छ नि दुई हात आइज 1 हात हुन्छ नि, 1 एन्ड 2 एन्ड जे भन्छ यो के त प्लेस चाहिँ सँगै हुनुपर्छ।
ए
यो सँगै चाहिँ ह्यान्ड्स बल एन्ड ग्राउन्ड चाहिँ टच गरेर हुन्छ, नजिकको यसरी छोड्यो भने मिलेन।
त्यो चाहिँ
अर्को कुरा उहाँले भन्नुभएको चाहिँ जस्तो किकको कुरा छ नि, ए त्यो
होइन होइन मैले त्यही
दुईवटा हात हुनुपर्छ।
गर्दाखेरि किक हान्नु
त्यो जस्तै उसले राख्ने बेलामा कसैले समातेर बिगारिदिन सक्नु पर्यो।
त्यो त पर्यो नि। त्यो त आफूले एज अ डिफेन्सिभ टिमले चाहिँ त्यो उसलाई स्कोर नगर्नु लागि उसलाई बल क्यारी गर्ने हो कि बल उ गर्ने हो कि, अब त्यसमा चाहिँ दुई तिनवटा रुलहरू छ होइन, त्यसमा अहिले उहाँले भन्नु
अनि कन्भर्जनलाई कति मिटर हुन्छ चाहिँ के अम्पायर त्यहाँको म्याच रेफ्री उसले म्याच अफिसियल नापिहाल्छ यति मिटर अन्दाज गरेर यति
होइन, उसलाई अन्दाज हुन्छ नि त, अन्दाज गरेर हुन्छ,
त्यसमा विवाद चाहिँ हुँदैन।
त्यसमा विवाद हुँदैन। यो एउटा भयो भने अर्को कुरा भनेको पेनाल्टी। पेनाल्टी खासै सेभेन्समा पेनाल्टी र जुन यो हाम्रो जुन यो ड्रप इन गोल पोइन्ट छ यो चाहिँ खासै धेरै युज हुँदैन, खासै युजै हुँदैन भन्दा यो मेन यो दुईवटा माथिको कुरालाई जान्छ। यो चाहिँ बढी जस्तो फिफ्टिन्समा हामीले युटिलाइज गर्छौँ।
यो पेनाल्टीको बारेमा चाहिँ भन्नु।
त्यो बारेमा हामी आउँछौँ अब है। अब त्यसपछि भनेको खेलाडीहरूको पोजिसन के हुन्छ भन्ने कुरा होइन। नर्मल्ली रग्बीमा चाहिँ तपाईँको अहिले हामीले यो फिफ्टिन्स र सेभेन्स छ, हामी अहिले फिफ्टिन्सको छुँदैनौँ, हामी सेभेन्समा जान्छौँ।
टोटल्ली स्कोरको बारेमा एकछिन आउँछ।
नर्मल्ली सेभेन्समा चाहिँ तपाईँको यो सुरुमा देख्नु भएको छ यो होइन, यो सुरुमा देख्नु भएको छ यो चाहिँ फरवर्ड हो होइन। यसको नामहरू चाहिँ तपाईँको हामीले दिने नाम भनेको प्रप दुईतिरको यो 1 र 3 यो साइड साइडमा बस्ने प्रप भन्छ भने एउटा लुज हेड र एउटा टाइट हेड प्रप भन्छौँ, बिचको हुकर भन्छौँ। यसलाई चाहिँ हामी चाहिँ यो चाहिँ फरवर्ड हो। अर्को कुरा भनेको हाम्रो यो ब्याकमा बसेको 4जना हुन्छ, यसलाई ब्याकवर्ड भन्छ होइन। जस्तो रेफ्री फुटबलमा र हाम्रो रग्बीमा चाहिँ डिफ्रेन्ट के छ भने जस्तो फरवर्डले चाहिँ फोकस, फरवर्डको फोकस चाहिँ रग्बी के अरे फुटबलमा हेऱ्यो भने उसको चाहिँ स्कोर हो होइन, एट्याकिङ उसको स्कोरको कुरा हो भने ब्याकको चाहिँ उनीहरूको चाहिँ डिफेन्सको कुरा हो भने हाम्रोमा चाहिँ टार्गेट के हो भने ट्याक्कै उल्टो, त्यसको उल्टो के हो भने यसले चाहिँ जसरी हुन्छ मान्छेलाई रोक्ने र उसले एउटा डिफेन्ड गर्ने र ब्याककोहरूले चाहिँ बढी फोकस चाहिँ उनीहरू, त्यही भएर यिनीहरूको के हुन्छ भने टेक्निकल्ली उहाँहरू चाहिँ के हो भने अलिकति टेक्निकल्ली चाहिँ उहाँहरू चाहिँ स्पिड भएको र स्कोर गर्नको लागि होइन, जसरी फुटबलमा फरवर्डको भूमिका हुन्छ त्यो खालको भूमिका चाहिँ यसमा हुन्छ। त्यही भएर अलिकति हामीले अलि नर्मली अघिको बुझाइमा के छ ज्यान भएको चाहिन्छ भन्ने कुरा।
सेभेन्सको लागि चाहिँ ज्यानभन्दा ज्यान भएको यो तिनजनाको लागि अलिक ज्यान भएको प्लस पोइन्ट हो भने ब्याकको लागि चाहिँ स्पिड हुनु पऱ्यो होइन, फास्ट हुनु पऱ्यो र टेक्निकली ट्याक्टिकली जुन नलेज बढी भएको हुनु पऱ्यो। त्यही भएर यो कुराहरू चाहिँ यहाँहरूले बुझ्नु जरुरी छ है। यसमा चाहिँ हाम्रो नर्मली यो पोजिसन वाइज रुलमा होइन। अब अर्को कुरा भनेको नर्मल रुल भनेको केही पनि छैन। अघि मैले भने नि just pass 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 गर्यो, स्कोर गर्यो, त्यही नै हो नर्मल रुलमा, त्यही नै हो। तर हामीले पास गर्दाखेरि के हुनुपर्छ, अगाडि बल जानु हुन्छ। जस्तो अघि हाम्रो एउटै साइड लाइनमा आयो, पछाडि गयो, त्यो स्कोर मान्यो। इनकेस पछाडिबाट फेरि अगाडि आयो भने त्यसलाई स्कोर मानिँदैन, त्यसलाई चाहिँ हामीले बल त्यसरी पास गर्न पाइँदैन रग्बीमा, त्यसलाई चाहिँ हाम्रो फरवर्ड पास भन्छ। र त्यो हुँदाखेरि एउटा खालको अर्कै खालको एउटा हाम्रो चाहिँ स्क्रम बन्छ, स्क्रमको ऊ बन्छ, त्यसलाई हामी स्क्रम भन्छौँ है। त्यसपछि अब यो सामान्य रुल भनेको चाहिँ के हो भने नर्मली सेभेन्समा सात सातजना टोटल 12जनाको सेट हुन्छ, त्यो मध्ये 7जना ग्राउन्डमा हुन्छ, 5जना सब्सटिट्युट प्लेयर हुन्छ है। अनि अर्को टाइमको हिसाबमा हेर्ने हो भने हामीसँग जम्मा 14 मिनट सात सात मिनटको र हाफ टाइम हेर्ने हो भने हाम्रो 2 मिनटको होइन, 2 मिनट
त्यहाँ त एक पनि लेखेको
एक मिनट भयो।
2 मिनट होइन। नर्मली 1 मिनटको पनि त्यो चाहिँ सिचुएसन अनुसारले नर्मली एकै गर्छ, तर त्यो कुनै सिचुएसन अनुसारले हामी 2सम्म जान सकिन्छ है।
म्याक्सिमम् 2 हो, स्ट्यान्डर्ड 1 हो, 1देखि 2।
है
टाइम चाहिँ स्टप वाच हुन्छ कि कस्तो हुन्छ?
स्टप वाच हुन्छ त्यो अलरेडी हामीसँग हाम्रो एउटा टेक्निकल तपाईँको यसको लागि चाहिँ हाम्रो अलरेडी यो ग्राउन्डको सिनारीले हेऱ्यो भने तपाईँको योभन्दा पछाडि हाम्रो एउटा टेक्निकल जोन हुन्छ, त्यो टेक्निकल जोनमा चाहिँ त्यो खालकाहरू जुन टाइम किपरदेखि लिएर सबै कुराहरू त्यहाँ साइटिङ कमिसनरदेखि सबै कुराहरू त्यहाँ हुन्छ।
नर्मली एउटा गेममा कति टाइम चाहिँ रोकिन्छ अथवा के हुन्छ त्यस्तो होला नि तपाईँको, त्यतिसम्म
अनफिल्ड चाहिँ
त्यो चाहिँ नर्मल्ली उको हिसाबमा चाहिँ हाम्रो ब्रेक टाइम 1 मिनटदेखि 2 मिनट भयो नर्मली एकलाई स्ट्यान्डर्ड मानौँ।
बढ्न सक्छ।
र अर्को कुरा भनेको चाहिँ रोक्ने कुरामा चाहिँ इनकेस इन्जुर्ड भयो होइन भनेपछि त्यो बेला हामीले गेम रोकेका हुन्छ र
जस्तै स्कोर भएर त बिचमा सेन्टरमा ल्याउनु पर्यो बल, त्यो बेलामा चाहिँ रोकिन्छ कि रोकिन्छ, के हुन्छ त्यसमा?
त्यसको सर्टेन टाइम हुन्छ। यदि ढिलो भयो भने रेफ्रीले कल गर्छ, रेफ्रीले छिटो गर्नलाई दिन्छ, अथवा त्यो बेलामा चाहिँ रेफ्रीले चाहिँ त्यो बेलामा रेफ्रीको डिसिसन हुन्छ। त्यो बेला अब जुन जसले बल पाएर हुन्छ अपोनेन्ट टिमलाई चाहिँ तपाईँको चाहिँ उसलाई एडभान्टेज पनि दिएको हुन्छ। लाइन्सम्यान दुईजना भयो, दुईजना प्लस पछाडि अर्को दुईजना पनि हुन्छ, दुईजना नर्मली दुई दुईजना।
पछाडि भनेको कुन कताबाट के हेर्नलाई?
त्यो चाहिँ होइन, पोस्ट पछाडि भन्दा पनि तपाईँको
पोस्ट पछाडि साइड
जब तपाईँको स्कोर हुन्छ त्यो बेला चाहिँ उसको भूमिका चाहिँ साइड रेफ्री के अरे साइड रेफ्रीको भूमिका चाहिँ पछाडि आएर हेर्नुपर्ने हुन्छ। एउटाले साइडबाट हेर्छ, एउटाले अगाडिबाट हेर्छ।
जम्मा कतिजना चाहिँ रेफ्रीहरू हुन्छ टोटल? एकजना ग्राउन्डमा,
एकजना ग्राउन्डमा तपाईँको, त्यसपछि दुईजना साइडमा, दुईजना
साइडमा तिनजना।
साइडमा दुईजना, सेन्टरमा फेरि अर्को भयो नि त बाहिर त
सेन्टरमा त एक भयो, मेन भयो, मेन रेफ्री भयो, अर्को दुईजना रेफ्री,
मेन भयो, बाहिर दुईवटा भइरह अलरेडी, गोल पोस्ट पछाडि मात्रै।
फुटबल जस्तै रहेछ,
त्यही होइन, साइडकै मान्छे सेन्टरमा उसमा जान्छ कि
ए ए त्यही सेन्टर ब्याकमा जान्छ।
त्यही नै मान्छे ब्याकमा आउँछ, एउटा ब्याकमा जान्छ, एउटा साइडबाट हेर्छ, दुईवटा हो होइन।
ए साइडमा जान्छ। ए भनेपछि एउटाले पुरै एरर लाइन पुरै भ्याउनु पर्छ।
त्यसको पनि एउटा हाम्रो एउटा खालको छ कतिसम्म दौडिने भन्ने कुरा छ होइन। जस्तो त्यही भएर पार्ट चाहिँ फरक हुन्छ। जस्तो एउटा साइड रेफ्रीले हाफ लाइन हेर्ने, एउटाले हाफ लाइन हेर्ने, त्यो खालको कुराहरू हुन्छ।
फुटबल जस्तै हो।
तर त्यो गर्दा चाहिँ अझ पनि त्यसपछि अलि रेफ्रीको पार्टमा अझ उहाँले अझ यसमा जानुहुन्छ।
अहिले ल सम्बन्धीमा म आउँछु हजुरहरूकोमा, गुरुले सिधा रग्बी गर्नुहुन्छ, अनि त्यो अलि ब्रिफमा चाहिँ म आउँछु।
ओके ओके।
अर्को कुरा हाम्रो नर्मली रग्बीमा हुने वर्डहरू हामी स्टार्ट कहाँबाट गर्छौँ नमस्ते होइन, स्टार्ट कहाँबाट गर्छौँ भने हामीले किक अफ भन्ने एउटा खालको वर्ड छ होइन। यो वर्ड चाहिँ के हो, हामी सुरुमा रग्बी हामीले बल स्टार्ट गर्दाखेरि जोसँग बल छ ऊ यो जुन हाफ लाइन छ, हाफ लाइनबाट उसले स्टार्ट गरेको हुन्छ। र अर्को कुरा चाहिँ जोसँग बल छ, बल हुनेले चाहिँ यो जुन खेलाडीहरू चाहिँ यो बल हुनेभन्दा अगाडि जान पाउँदैन है। यो जुन जसले बल जब उसले स्टार्ट गर्छ त्यसपछि मात्र यिनीहरू दौडेर जानु पाउँछ। यिनीहरू सधैँ बलको लाइनमा अथवा बलभन्दा पछाडि हुनुपर्छ, यो चाहिँ यहाँले बुझ्नुपर्नेछ। अर्को कुरा भनेको जुन यो अपोनेन्ट टिम छ जो बल रिसिभ गर्नेछ, बल रिसिभ गर्ने चाहिँ यो जुन अघिको ड्यास लाइन 10 मिटर लाइन छ, जुन यो 10 मिटर छ, 10 मिटरभन्दा 10 मिटरको लाइनमा त्योभन्दा पछाडि हुनुपर्छ, त्योभन्दा अगाडि भयो भने त्यसलाई चाहिँ अफसाइड लाइन भनिन्छ है। र अर्को कुरा
भिडियोमा राख्दै गर्नु पर्छ।
अर्को कुरा हाम्रो नर्मली हामी बल नर्मली हामी यहाँबाट बल स्टार्ट गऱ्यौँ, त्यसपछि भनेको अर्को वर्ड भनेको ओपन प्ले भन्छौँ। ओपन प्ले भनेको यो जुन बिचमा जति पनि हामीले यो बिचमा जति पनि खेल्छौँ, यो जुन ग्राउन्डको बिचमा जति पनि खेल्छौँ यसलाई भन्छ ओपन प्ले। यसमा चाहिँ जस्तो बल पास गर्ने जति पनि बिचमा हुन्छ यो सबै कुराहरू त्यसमा बिचमा हुन्छ, त्यसलाई ओपन प्ले भन्छौँ होइन। र अर्को कुरा हामीले ट्र्याकल होइन, नर्मल्ली हामीले देख्दा चाहिँ पुरा दौडेर आएको हुन्छ, त्यो आवाज आउँदाखेरि डाङ डाङ पुगा हुन्छ, यो चाहिँ एकदम डेन्जर लाग्छ नि हामीलाई। तर यसको पनि एउटा केही टेक्निकल कुराहरू छ। हामी टेक्निकल्ली हामीले त्यो ट्रेन गर्दाखेरिको अवस्थामा त्यो इन्जोर्डलेस हुन्छ, त्यो खालको हामीले चाहिँ जुन बाहिरबाट जुन डेन्जर जस्तो देख्छ त्यति हुँदैन है। र ट्र्याकल गर्दाखेरि कुरामा हामीले के के कुरालाई हामी ट्र्याकल भन्छौँ भने, जस्तो उहाँले बल लिएर आउनुभयो होइन, सपोज उहाँले बल लिएर आउनुभयो होइन,
गुरु आउनुहोस्।
बल लिएर आउनुभयो, उहाँ एउटा टिम हुन्छ, उहाँ एउटा टिम हुन्छ भने अब उहाँको के हो, उहाँको चाहिँ इन्टेन्सन के हो, बल जसरी हुन्छ स्कोर गर्ने हो, उहाँको के हो जसरी हुन्छ बललाई रोक्ने हो। त्यो हुँदाखेरि उहाँलाई जुन उहाँ आउनुभयो, ठिक छ ठिक छ ठिक छ, अनि सर जानु, जस्तो उहाँलाई रोक्नको लागि जुन खालको उहाँलाई
यस
जस्तो यो ट्र्याकल गर्दाखेरि यदि लडेन भने सर लडेन भने त्यसलाई ट्र्याकल भन्दैन होइन। जब त्यो उहाँलाई जब लडाइयो त्यसपछि हामी त्यसलाई ट्र्याकल गरेको भन्छौँ। नर्मली उहाँलाई रोकेको मात्र ट्र्याकल भन्दैन, जब उहाँ भुइँमा ग्राउन्डमा जानुहुन्छ त्यसलाई हामी ट्र्याकल भन्छौँ है। यो चाहिँ हाम्रो एउटा ट्र्याकलको हो।
यसमा उहाँ लड्दाखेरि चाहिँ अनि उहाँले बल अर्को टिमले बल खोक्न पायो कि पाएन?
त्यो पाइन्छ, त्यसको अर्को फर्म छ। अहिलेलाई जस्ट ट्र्याकल मात्र होइन, ट्र्याकल भनेको चाहिँ त्यो होइन। त्यही भएर ट्र्याकल हान्यो भन्छ, ट्र्याकल हान्दाखेरि ऊ यदि लडेन भने त्यसलाई होइन ट्र्याकल मान्दैन।
तर अपोनेन्ट लडिदिन सक्छ नि त होइन, लड्न चाहिँ ट्याकल गर्न
अगाडि नै बल पास गर्यो भने चाहिँ ब्याक पास पनि पाइन्छ,
त्यो पाइन्छ, त्यो पाइन्छ, त्यो पाइन्छ। त्यसको त्यो गर्दाखेरि नर्मली बल यदि उहाँ जस्तो उहाँले मलाई ट्र्याकल हान्नुभयो, मैले बल फाल्यो भने यसलाई अफलोड पास भन्छ हाम्रो वर्डमा चाहिँ होइन, अफलोड पास भन्छ। यसरी पास गर्नु पाएँ। पासका एउटा नर्मली
बल भुइँमा चाहिँ टच हुनु
त्यो मतलब हुँदैन।
त्यसपछि अर्को फर्म हुन्छ रग्बीमा, त्यसपछि अर्को फर्म हुन्छ। अहिलेलाई जस्ट यो चाहिँ
हजुरहरूले, मैले इन्टरप्ट गरेँ सरी, हजुरहरूले के इन जनरल के बुझिदिनु पऱ्यो भने सिधा जुन ट्याकल हुन्छ नि, ट्याकलको अब लिगल इलिगल त्यो रेफ्रीले छुट्याउने कुरा हो। त्यसमा कहिले लिगलमा पनि अब इन्जोर भइरहन्छ, ओपन रगत आउँछ, यताउता हुन्छ, ए ट्याकललाई बिरामी भन्ने कुरा हुँदैन। खालि हजुरको स्कोर फरवर्ड लाइन के छ, त्यो अफसाइड क्लियर छ कि छैन। र हजुरहरूले ट्याकल यो अलिकति डिपमा जाँदाखेरि टाइम लाग्छ, ट्याकल गरेर त्यो रेफ्रीले हेर्छ, रेफ्री पनि के हुन्छ, हामी साइटिङ कमिसनर हुन्छ, हामीहरूले जुडिसियल के हुन्छ, साइटिङ कमिसनर हुन्छ, एउटा रेफ्री मात्र, रेफ्रीसँग कम भयो, रेफ्री मेन डिसिजन भयो भने साइड रेफ्री हुन्छ, अनि हामीहरू साइडमा हुन्छ अरू, अनि हाम्रो पनि रेफ्री
के हो सर ट्याकलको थिम चाहिँ?
बल अघि उहाँले बल रोक्ने हो नि त, जस्तै मैले त बल लिएर गएँ, म त मेरो मोटो के, मैले त उता ट्राई गर्नु छ,
स्कोर नै आउँछ कि के छ?
होइन, त्यो त मैले उहाँले ट्याकल नगरेर
त्यो पोइन्ट भएन, टिमलाई जसरी हुन्छ उसलाई रोक्नु पर्यो, उसलाई स्कोर हुन दिनु भएन। एउटा के छ
अगाडि बढ्न दिनु भएन। उहाँको मेन ट्याकल के समातेर हुन्छ के, त्यो सामान्य विधिहरू छ, त्योहरू उहाँले मलाई रोक्नुपर्छ, नभए उहाँले रोक्नु भएन म त दौडेको म बल त राखिहाल्छु, राख्नु त फाइभ स्कोर त आयो। बेटर रग्बीमा के छ भने फिजिकल कन्ट्याक्ट हुन्छ, फिजिकल कन्ट्याक्ट एउटा लिगलाइज र इलिगल भन्नु छ। अब लिगलाइजमा उहाँले भन्नुहुन्छ पछि कुरा हामीले देखाउँछ, त्यो बल
अर्को कुरा चाहिँ ट्याकल 1 versus 1 मात्र हुन्छ कि 1 versus 2 पनि हुन्छ कि भन्ने कुरा पनि हो। यसमा चाहिँ तपाईँको सिचुएसन अनुसार 1 versus 3 पनि हुनसक्छ, 1 versus 2 पनि हुनसक्छ। र यसमा अलिकति अघि ट्याकल कुरामा अलिकति अहिले उहाँले कुरा गर्नु होला लिगल र इलिगल कुराहरू, त्यो कुराहरू चाहिँ पछि हामी भन्छौँ। तर नर्मली हामीले चाहिँ ट्याकल गर्दाखेरि नर्मली यो जुन सोल्डरभन्दा माथि हान्नु पाउँदैन, त्यसलाई इलिगल मानिन्छ। त्यसलाई चाहिँ त्यो हुँदाखेरि चाहिँ फल प्लेको रूपमा गनिन्छ र त्यो गर्दा चाहिँ हामीले चाहिँ पेनाल्टी दिने चलन छ रग्बीमा चाहिँ।
बल नभइकन ट्याकल गर्न पाएन,
जोसँग यदि बल छ भने मात्र त्यसलाई ट्याकलमा कन्ट्याक्टमा जान पाइयो। जस्तो
कसैले, जस्तै तपाईँले मलाई पास दिनुभयो अरे, अनि उसले मलाई पास दिने बेलामा मलाई ट्याकल गर्छ,
त्यो पाइयो। तपाईँसँग यदि बल छ भने ट्याकल भयो भने त्यो लिगल भयो, यदि तपाईँसँग बल छैन होइन, बल नहुँदैखेरि तपाईँलाई ट्याकल हान्ने त्यसलाई इलिगल भनिन्छ।
एक्सक्युज मी, तपाईँले ट्र्याकल भनिरहनु भएको छ, त्यहाँ ट्याकल लेखेको छ, के चाहिँ हो भनिदिनुहोस् न प्लिज।
यो ट्याकलै हो,
तपाईँ ट्र्याकल भनिरहनु भएको छ, त्यही भएर कन्फ्युज
त्यो त त्यो वर्डमा ट्र्याकल
त्यो अगाडि बल पास गर्नु चाहिँ किक हानेर चाहिँ पाइन्छ
त्यो पाइन्छ
है, हातले चाहिँ पाइँदैन होइन?
हातले पाइँदैन, तर बल किक हानेर त्यो पनि पाइन्छ त्यो चाहिँ।
है।
तर त्यो गर्दाखेरिको नर्मली त्यो मान्छेले रेगुलर गर्ने कि नगर्ने भन्ने कुरा हो। जस्तो त्यो बल किक गर्दाखेरि यदि मैले बललाई फेरि मैले चाहिँ त्यसलाई लिन सक्छु भने त्यो प्लस पोइन्ट हो, नत्र भने त्यो भनेको चाहिँ रिस्क पोइन्ट हो, होइन?
हजुरको एन्सर है, जस्तै गुरुले बल किक हान्नुभयो, म उहाँभन्दा पछाडि छु भने मैले दौडिनु पाएँ होइन, उहाँले किक हान्नुभयो, म उहाँको टिमको हो तर म अगाडि छु, उहाँले बल किक हान्नुभयो बल अगाडि छ तर मैले जान पाउँदैन, म अफसाइड प्ले हुन्छ। जबसम्म उहाँ जानुहुन्न नि त्यो रिस्क हुन्छ। उहाँ प्लेयरले किक हान्छ नि किक हाने कि उहाँले आफै लिन सक्नुपर्छ, कि गर्नु पर्यो उहाँले चाहिँ अनसाइड हुनु, उहाँ चाहिँ मभन्दा अगाडि गइसकेपछि मात्र अनि मैले जानु मिल्छ, नभए के छ मैले जानु त्यो रिस्कभन्दा अर्का पोल्टोमा बल फ्याल्नु छ, मैले के हाने म जान सक्दैन भने मैले हान्दैन नि त।
के भने उहाँ पछाडि हुनुपर्छ,
ब्याक किक चाहिँ हान्न पाइयो,
ब्याक किक हानेर मतलब हुँदैन, त्यो ब्याक चाहिँ प्रायः जसो
ब्याक किक हानेर कुनै पोइन्टै भएन नि त्यो त। ब्याक किक भन्दा त हाम्रो त नर्मली पासै गरिन्छ होइन, त्यो कुराहरू हो।
जस्तै त्यो ट्याकलको यो फर्म छ नि, यो बाहेक अरू अरू फर्ममा नि हुन्छ
अरू अरू छ। अनि ट्र्याकल त यही नै हो
भनेको, जस्तै यहाँ अहिले जसरी देखिरहेको छु नि त्यो
होइन, यो लिगलाइज हजुरको लिगल यो बिलो the nipple यसरी हामी जान्छौँ होइन, माथि ट्याकल गर्ने यसरी जान पाएन, उहाँ आउनु भएको छ जस्तै बल छ उहाँले झ्याम्मै हिर्काए
त्यो फल हुन्छ कि हुँदैन?
त्यो फल हुन्छ,
त्यो म भन्दैछु तपाईँको यसरी ड्याङ्गै हिर्कायो फल भयो होइन, उहाँले पुस गर्न मिल्यो, आइदर मैले यसरी कुइनाले यसरी हिर्काउनु पाउँदैन, हात त हुन्छ नि यसरी हुन्छ, तर कुइनाले उहाँको लाग्यो भने के भयो यो फल हुन्छ। अनि यसको लागि के हुन्छ कि मैले बलसँगै गएर मैले यसरी गर्नु पऱ्यो होइन, यसरी हिर्काउनु पाउँदैन होइन, यो हिर्काउनु पाउँदैन, मुक्ति हिर्काउनु पाउँदैन, तान्न पाउँदैन,
घुँडा मुनि पाइयो, तपाईँको यो सोल्डरभन्दा मुनि पाइयो, अहिलेको अझ नयाँ रुलमा अझ सोल्डरभन्दा पनि तपाईँको अहिले चेस्टको जुन यो चेस्टको जुन छ यो लाइनभन्दा माथि जान पाएन है।
योभन्दा मुनि पाउँछ। यो
रक भनेको के हो भनेको जब ट्र्याकल हान्छ हामी, जस्तो अघि सर एकचोटि दुईजना सर ट्र्याकल रक जब ट्र्याकल हान्छ होइन, जस्तो
अब यस्तो हुन्छ यसमा उहाँले
यसो गर्नुहोस् तपाईँ रक
बल मस्त छैन, बल ट्याकल हाने उहाँले म लडेँ होइन, लडेपछि के भयो त मैले
यो फर्मलाई चाहिँ यो फर्म नर्मली यो फर्म हुन्छ, यो फर्म भएपछि तपाईँको यो जुन जसले ट्र्याकल गरेको छ ट्र्याकलले ट्र्याकल रिलिज गर्नु पर्यो, उहाँले क्विक छोड्नु पर्यो, तपाईँले पहिला छोड्नु पर्यो होइन सर, तपाईँ बस्नु पर्यो होइन। जब ट्र्याकल गरेको छ ट्र्याकल गर्नेले उसले छोड्न पर्यो होइन। त्यसपछि जोसँग बल छ उसको के हो, बललाई सेभ गर्ने हो, र जोसँग बल छैन त्यो बल रिसिभ गर्ने उसको चाहिँ बल चाहिँ लिन ऊ चाहिँ कोसिस गर्छ भने चाहिँ जुन यो फर्ममा के हुन्छ, उसलाई यो बल लिनको लागि उसलाई त हटाउनु पर्यो होइन। यो हटाउनु लागि जुन खालको फर्म हुन्छ उसलाई मैले पेल्ने के हुन्छ, यो फर्मलाई हामी रक भन्छौँ। नर्मली हामीले रग्बीमा ट्र्याकल पछिको यो फर्म देख्छौँ होइन, यो फर्ममा हामी दुईजना तिनजना हामी बसेका देख्छौँ। र यसमा दुई तिनवटा रुलहरू छ होइन।
सर नर्मली पछाडि आफ्नै साथीलाई ब्याक दिन्छ होइन?
नर्मली दिन्छ। यसमा चाहिँ दुई तिनवटा कुरा हुन्छ। नर्मली हामीले बुझ्नुपर्ने कुरा चाहिँ यसमा एउटा गेट भन्नुहुन्छ होइन, रक गेट हो। यो गेट गर्दा चाहिँ यो उहाँको खुट्टाको भाग र यो जुन टाउको भाग होइन, यो चाहिँ गेट हो। यदि यो खुट्टा यदि उहाँको यहाँबाट गयो भनेदेखि यो एउटा गेट हो। यो भने के हो भने अपोनेन्ट खेलाडी यहाँबाट पनि आउन पाइयो, बल लिन पाइयो होइन। त्यो भएर नर्मली रग्बीमा जति सक्दो सानो गेट बनाउँछ ताकि मलाई एउटा चान्सै भएन अब होइन,
अगाडि गएर लिन पाइएन
अब पाएन। अब म यहाँबाट यदि यहाँबाट म छिरेर गयो भने यो चाहिँ अफसाइड हो है। यदि म यहाँबाट गएर लिन थालेँ त्यो पनि अफसाइड हो। भनेपछि यो खालको चाहिँ यहाँहरूले बुझ्नु जरुरी छ। यसको हजुर पाएन।
मान्छे पुरै नाग्नु
जब यो फर्म हुन्छ, यो फर्म भएपछि
मैले नहटाएसम्म तपाईँले लिन पाउनु
होइन,
दुईजनाको हुन्छ, बाहिरको खेलाडीको के हुन्छ?
दुईजना यस्तो हुन्छ, बाहिर खेलाडीको यस्तो हुन्छ। यदि यो गेट ठुलो भयो भने यदि अर्को पनि आउन पाइयो। जसरी अफसाइड लाइन छ, अफसाइड साइड चाहिँ यदि यो गेट जति हुन्छ त्यतिजना मान्छे इन्गेज हुनु पायो। त्यही भएर जति सक्दो चाँडो, जति सक्दो
कति मिनटसम्मको हुन्छ
यो चाहिँ रेफ्रीमा भर पर्छ। नर्मली 2-3 सेकेन्ड अथवा 5 सेकेन्ड 7 सेकेन्डसम्म पनि गयो हुन्छ।
बजाउँछ
त्यो चाहिँ यस्तो हुन्छ। त्यो चाहिँ यदि रेफ्रीलाई टाइम लङ भयो भने रेफ्रीले चाहिँ त्यसमा हुसेल बजाउँछ अथवा त्यसमा अपोनेन्ट टिमलाई चाहिँ एडभान्टेज दिन्छ, होइन?
सरले भन्दै
होइन, सेकेन्ड यस्तो हुन्छ, हजुरको जिज्ञासा सेकेन्ड के हुन्छ भने जब त्यो इङ्गेज भयो होइन, दुइटैले धकेला धकेल गरेछ होइन, रेफ्रीले के हुन्छ युज it भन्छ। युज it first, उहाँले बल फाल्न आएको हो नि त, आइदर फाल्न सक्नु पऱ्यो, फाल्नको युज it भनेपछि के हुन्छ उहाँको रेस्पोन्सिबिलिटी हो, उहाँले बल लिन सक्नु पऱ्यो। अनि उहाँकोले बिस्तारै आउने होइन, उहाँको प्लेयर पनि आएर सँगै छ नि, यहाँ स्क्रम हाफ अर्को हुन्छ, त्यसले पछाडि बल लिएर जानु पऱ्यो, ऊ पनि आएर बसेर अब यो बल यता छ, उहाँले धकेल्न खोज्नुभयो, बल यो आयो होइन, युज it भन्यो, युज it भनेपछि के छ, बल यता आइसकेपछि उहाँको नि अब यहाँको रेस्पोन्सिबिलिटी, यो टिमले चाहिँ नि बललाई युज गर्नु पऱ्यो। रेफरी विथिन 7 सेकेन्ड हेर्छ situation scenario, use it, rest of player गएन, अब अर्को आएर लिएर गयो, गएन उसले रोक्यो भने के गर्छ, हुसिल बजाउँछ, बल गोज टु ब्लू।
यसमा अर्को कुरा चाहिँ नर्मली रग्बी सेभेन्समा चाहिँ जम्मा 7 मिनट हुन्छ, त्यो भएर रग्बी गेम खेल्दा यो चाहिँ जति सक्दो जति चाँडो उसले बल रिलिज गर्न सक्यो त्यति एडभान्टेज हो, त्यति स्कोर हुने चान्स। किनभने यहाँ हुँदाखेरि दुई तिनजना यहाँ इङ्गेज भएको हुन्छ भने उसलाई त्यो खालको चाहिँ स्पेसहरू क्रिएट भएको हुन्छ। त्यो हिसाबले चाहिँ नर्मली हामीले एज अ कोचिङ, हामीले एज अ कोच हामीले गर्दा चाहिँ within a second, 1-2 second ball out, हामी त्यो कुराहरू सिकाउँछौँ र त्यही नै हुन्छ। तर कतिपयले चाहिँ जुन रोक्छ, रोक्दामा त्यो चाहिँ यति नै सेकेन्ड भन्ने हुँदैन होइन, यति नै सेकेन्ड भन्ने हुँदैन त्यो कुरा चाहिँ है।
त्यो समातेको बेलामा चाहिँ के के गर्न पाइन्छ, चिमट्न पाइन्छ पाइँदैन?
त्यो यस्तो हुन्छ, त्यसको चाहिँ एकछिन बस्नु दुईवटा कुरा
होइन,
हटाउनु
होइन, काउदी लगाइदिने हुन्छ नि त्यस्तो।
यो सही यस्तो हो क्या। यसमा चाहिँ दुईवटा कुरा हुन्छ। हामीले दुईवटा कुरा यसलाई चाहिँ अब यसपछिको रक क्लियरेन्स भन्ने एउटा वर्ड हो होइन, त्यो वर्ड चाहिँ के हो भने उहाँलाई कसरी हटाउने। जस्तो मानौँ सपोज बल यहाँ छ, बल यहाँ छ, मैले उहाँलाई हटाउने दुईवटा टेक्निक हुन्छ। यदि उहाँले लो बडी गर्नुभएको छ त्यो चाहिँ सिचुएसन हुन्छ, लो बडी गर्नुभएको छ मैले पनि जान सक्दिनँ। यदि उहाँले अलिकति बढी, यो चाहिँ विक पोइन्ट हो, रकको विक पोइन्ट हो। यो हुँदाखेरि के छ, म यहाँबाट सिधै गरेर बल लिन सक्छु, एउटा कुरा होइन। अर्को कुरा छ, लो बडी गर्नुभयो उहाँले, अब यसमा टेक्निक चाहिँ के हो भने त्यो चिमटाउ गर्न पाएन, जस्ट हामीले जस्ट नर्मल्ली यो गरेर यो उहाँको विक पोइन्ट हुन्छ, त्यसलाई हामी विक पोइन्ट भन्छौँ। यसरी उहाँलाई क्लियर गर्न सकिन्छ। र पहिला चाहिँ एउटा रुल थियो, अहिले त्यसलाई चाहिँ हामीले डेन्जर यो चाहिँ अलिकति यो चाहिँ हुँदैन भनेर अहिले ओल्ड रग्बीले त्यसलाई गर्यो, नत्र भने यो गरेर यो घुमाउने थियो। अहिले हामीले त्यो चाहिँ अहिले चाहिँ वर्ल्ड रग्बीले नयाँ रुलमा चाहिँ यो चाहिँ क्यान्सल गरेको छ।
त्यो जस्तै दाइ उता जाँदा जाँदै रोकिनु, दाइको साथी अगाडि छ भने अगाडि आएर बल लिन पाएन, पछाडिकै मान्छे।
पाउँदैन,
यसमा चाहिँ पेनाल्टी मात्रै हो,
होइन, रेड येल्लो कार्ड हुन्छ। त्यो हुँदाखेरि चाहिँ नर्मल्ली येल्लो कार्ड हुँदाखेरि अहिले हुन त कार्ड विषय उहाँले भन्नुभयो, तर अहिले मैले भनिहाल्नु, येल्लो कार्ड हुँदाखेरि 2 मिनट बाहिर पर्नुपर्छ। रेड कार्ड हुँदा सिचुएसन अनुसार नर्मली एउटा गेम त पुरै खेल्न पाएन, त्यसपछि उसको जुन फल प्ले छ त्यो चाहिँ कुन हिसाबको छ, इन्टेन्सनली छ अथवा यो खालको छ, त्यो भने 2-3 गेम पनि ब्यान हुनसक्छ अथवा 2-4 वटा टुर्नामेन्ट पनि ब्यान हुनसक्छ।
जस्तै यो क्रममा चिमट्यो भने चाहिँ कसरी पत्ता लाग्छ चिमट्यो भने?
यो कुरा होइन, सुन्नुहोस् होइन, यो कुरा टेक्निकली सुन्नुहोस् होइन, टेक्निकली गेम खेल्छ, टेक्निकली गेम खेल्छ। इनकेस होइन यो चाहिँ किन हुन कतिपयले यो खालकोहरू अप्नाइरहेको देखिन्छ क्या, त्यो होइन रियालिटी हो क्या। त्यो के उसको विक पोइन्ट कहाँ छ त्यसलाई हेर्नलाई उनीहरूले जस्तो मानौँ एकछिन डाउन सर, डाउन सर। अब यो कुरामा यस्तो छ क्या सर, अब टेक्निकली नदेख्ने गरेर उहाँको विक पोइन्ट कहाँ कहाँ हो भन्ने कुरा हो क्या। त्यो नदेख्ने गरेर उहाँले यो हानेको छ यसरी हान्नु पनि सक्छ, हान्छ सर होइन, यो तपाईँले त्यो हान्ने ठाउँमा टिमर्नु पनि सक्छ। तर इनकेस रेफ्रीले देख्यो भने त्यसमा फल हुन्छ, येल्लो हुन्छ अथवा फल प्ले दिन्छ अथवा रेड पनि दिन्छ, इन्टेन्सनली कुरा हिसाबले रेड पनि दिन सक्छ। यदि देखेन भने त्यो प्रब्लम भएन,
अपिल गर्छ कि गर्दैन त?
त्यो कम्प्लेन गर्न पाइयो। तर रग्बीमा चाहिँ के हो भने रग्बीमा कम्प्लेन गर्दा चाहिँ ओन्ली क्याप्टेनले मात्र कम्प्लेन गर्न पाउँछ रेफ्रीलाई, अरूले गर चाहिँ त्यो जस्तो फुटबलमा हामी देख्छ नि, जो चाहिँ अलिकति ऊ भएको छ।
अनि 7 मिनटको समय हुन्छ होइन, अपिल गर्दा गर्दा टाइम पनि जान सक्छ नि
होइन, त्यो केही फरक परेन, त्यसको पनि एउटा खालको त्यही भएर त हाम्रो टिएमओ हुन्छ, टिएमओले विथिन सेकेन्ड उसले डिसिसन दिइहाल्छ, त्यो टाइममा चाहिँ रोक्न सक्छ। अपिलको कुरामा चाहिँ अपिलको लागि चाहिँ गेमै रोक्ने भन्ने हुँदैन होइन, गेमै रोक्ने भन्ने हुँदैन। त्यसको लागि चाहिँ उठिन जस्तो गेम सकेपछिको 5 मिनटभित्र अथवा 10 मिनटभित्र चाहिँ कम्प्लेन गर्नुपर्छ भन्ने हुन्छ। त्यो कुरामा चाहिँ यदि त्यही बेलामा हुन त नर्मली त्यही बेला रेफ्रीले देखिरहेको हुन्छ, यदि त्यो बेला पनि भएन भने जस्तो गेम सकेपछि नि 5 मिनटपछि पनि त्यो उसले चाहिँ के अरे अपिल गर्यो भने चाहिँ त्यो चाहिँ टिएमओ लगायत जुडिसियल कमिटी हुन्छ, टिएमओ हुन्छ, त्यसपछि अन्य हाम्रो साइटिङ कमिसनरहरू हुन्छ, उहाँहरूले चाहिँ त्यसलाई चाहिँ डिसिसन गर्छ।
टिएमओ हाम्रो नेपालमा नि हुन्छ, सबैतिर हुन्छ कि के छ?
यस्तो छ, नर्मली यस्तो छ। अब इन्टरनेसनल म्याचहरूमा चाहिँ हुन्छ होइन, जस्तो अहिले हाम्रो यो एसियन रग्बी हामीले यो टुर्नामेन्ट गर्दैछौँ यसमा छ, तर हामीले आफैले हामीले जुन लोकल हामीले नेसनल टुर्नामेन्ट गर्दा चाहिँ हामीले राख्न सकिरहेको छैनौँ, तर त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। यसमा चाहिँ तपाईँको हेर्नुहोस् यहाँ होइन, जुन यो गोल लाइन छ मानौँ, यसमा 6 मिटरमा तपाईँ झार्न सक्नुभयो, 10 मिटर भने 10देखि 6 भनेको छ, 10मा झार्नुभयो होइन, स्ट्यान्डर्ड नपुग्ने होइन, स्ट्यान्डर्ड पुग्ने। तर त्यो सँगसँगै हाम्रो अर्कोले के भन्छ यहाँ, अर्कोले पनि के भन्छ भने यो जुन यो 2 मिटरको लाइन छ, यो 3 मिटरको लाइन छ होइन, यो जुन यो त्यसपछिको जुन मिनिमम पनि 2 मिटर हुनुपर्छ भन्ने छ नि, यो त्यो कुरा हो होइन। जस्तो जुन यो एउटा सर्कल छ होइन। अर्को कुरा ग्राउन्ड कुरामा तपाईँको मिनिमम तपाईँको हेर्नुहोस् यहाँ 70 उसको स्ट्यान्डर्ड हो भने तपाईँको 68सम्म आउनु सक्नुभयो। यसमा अझ तपाईँको एप्रुभल, स्पेसल एप्रुभल लिएर तपाईँको 60सम्म 65सम्म आउन सक्नुभयो।
एउटा प्रब्लम चाहिँ के हुने रहेछ भने फुटबल ग्राउन्डमा खेल्दाखेरि यो आर्ट्सको कुराहरू जस्तो तपाईँको हुन्छ नि, जस्तो मार्किङको कुराहरू सबै ध्वस्त पार्छ होइन। फुटबलको मार्किङ छ, पेनाल्टी कर्नरहरू हुन्छ, सेन्टर लाइनहरू हुन्छ, त्यो सबै। अनि यसको त पोस्ट पनि फरक भयो, त्यसको चाहिँ ट्राइङ्गल सेपको हुन्छ, यो एच सेपको राख्नु पऱ्यो, सबै
त्यस्तो मार्किङ त होइन सर, यस्तो मार्किङको कुरामा चाहिँ त्यो रिमुभ गर्न पनि मिल्ने हो नि त, त्यसलाई चाहिँ जुन टेम्पोररी नभए पर्मानेन्ट नभए भने टेम्पोररी पनि गर्न मिल्यो नि।
हाम्रो अहिले स्क्रुवाला छ, हामीले सर्ट राख्छौँ, के हुन्छ भने हजुरको के भने यो कुरा के बुझ्नु पऱ्यो भने यसमा छ नि, अनि हामीले चाहिँ स्क्रु राख्छौँ, यो राख्छौँ। अनि अर्को के छ, यो हामीले डिसमेन्टल
जस्तो हामीले इन्टरनेसनली गेमहरू हामी आफै पनि एज अ कोचको रूपमा, एज अ म्यानेजरको रूपमा हामी पनि पार्टिसिपेट भएको छौँ भने कतिपय जुन रग्बीकै के अरे हाम्रो फुटबलकै ग्राउन्डको कोर्ट पनि छ, त्यसमा पनि हाम्रो यो मार्किङ एड भएर छ, प्रब्लम भएन हामीलाई त्यसमा।
फुटबलको मार्किङ त त्यो रिमुभेबल होइन नि त। अब तपाईँको त्यही मार्किङ यहाँ अर्को मार्किङ गर्नु पऱ्यो, त्यो मार्किङले असर गर्यो मार्किङमै फरक भयो नि त।
होइन। फुटबलको यस्तो छ, सेन्टर लाइनै हुन्छ, गोल गोल लाइनै हुन्छ। अब एउटा डी बक्स हो हजुरको, एउटा डी बक्स हो होइन, आउने भनेको डी बक्स हो, अरू पेनाल्टी एउटा डी बक्स मात्रै हो, अरू केही पनि हुँदैन।
त्यसमा चाहिँ
पुरै क्लिन गरेर यही मार्किङ मजा आयो।
होइन, तै पनि त्यति साह्रो प्रब्लम हुँदैन। जस्तो हामीले हाम्रो रेफ्रीहरूलाई त्यही भएर रेफ्रीहरूले हेऱ्यो भने यो आफ्नो एउटा मार्किङ लाइन छ, अर्को लाइन पनि होला, प्रब्लम भएन। तर यो जुन मार्किङ लाइन हाम्रो एउटा जुन फर्मको एउटा स्ट्रक्चर लाइन छ, मार्किङ लाइन छ, त्यो लाइनलाई उनीहरूले चाहिँ हेरेर हुन्छ, त्यसमा प्रब्लम हुँदैन।
त्यो हिसाबले यो के छ भने अघि गुरुले भन्नुभयो जुन देशमा गएर आयोजक कमिटीले
त्यसमा चाहिँ तपाईँको त्यही भएर तपाईँ जुनसुकै ग्राउन्डमा पनि हामी एडजस्ट हुन सक्यौँ होइन। मिनिमम यति चाहिन्छ भन्छ ओके, र त्योभन्दा अलिकति त्यो सिनेरियो अलिकति मिलेन हामी चाहिँ स्पेसल एप्रुभ लिएर गरौँ भने त्यो पनि पाइयो। जस्तो तपाईँको उमा चाहिँ चाहियो नि त तपाईँको त्यो 90 बाई कति हाम्रो होइन, त्यो त चाहियो नि। तर हाम्रोमा चाहिँ के भने हाम्रोमा चाहिँ प्लस पोइन्ट चाहिँ के हो भने हामी यदि हाम्रो सिचुएसन यो छ, यो हिसाबले हामी अलिकति गरौँ भने त्यो पाइयो। हामी इन्टरनेसनली पनि हाम्रो वर्ल्ड रग्बीको हिसाबले पनि पाइयो। त्यो भएर हामीलाई अझ त्यो प्लस पोइन्ट जस्तो लाग्छ मलाई चाहिँ ग्राउन्डको कुरामा होइन। अर्को कुरा, अर्को हाम्रो यो वर्ल्डको कुरामा मल होइन, जस्तो अघि मैले भने जस्तो उहाँ र म भयो होइन, उहाँले मलाई हामीले ट्र्याकल हान्न खोज्नुभयो, तर मलाई लडाउनु भएन, लडाउनु भएन होइन, दुईजना जुधिरहेको छ, बल जुधिरहेको छ भनेपछि जबसम्म यो ग्राउन्डमा नि गएको छैन होइन, नि गएको छैन, नि गएपछि त्यसलाई ट्र्याकल मानिन्छ।
दुईजना
तर नि नछोदेसम्म यो जुन हुने तानातान हुनेछ यसलाई चाहिँ मल भन्छ है, नर्मली है।
मल।
त्यो नि छोयो भने त्यसलाई ट्र्याकल मानिन्छ, क्विक रिलिज गर्नु पऱ्यो। जो ट्र्याकलर छ उसले रिलिज गर्नु पऱ्यो, जोसँग बल छ उसले चाहिँ बल आफ्नो ठाउँमा
पेल्दै पनि जानु पायो,
होइन। यसमा चाहिँ दुई अथवा दुईभन्दा बढी मान्छेहरू इन्भल्भ हुन्छ है।
त्यो हातमै हानेर बल खोज्नु पर्छ बास्केटबल
त्यो पाउँदैन, त्यो चाहिँ इन्टेन्सनली हुन्छ। त्यो हुँदाखेरि रेफ्रीले चाहिँ त्यसमा फल
ट्याकलै गर्नु पर्यो।
यस्तो हुन्छ, हातमा बल लिएर लिन मिल्यो।
यसको चाहिँ टेक्निकल हुन्छ,
तर कस्तो भने जस्तै मैले उहाँलाई पास दिएँ, उहाँलाई गुरुलाई दिइरहेको छु, यो बल पास दिँदाखेरि मैले पछाडि दिने
जस्तो यस्तो यसमा चाहिँ
पछाडि होइन, मैले दिएँ, उहाँको हात थापिराख्नुहोस्। तपाईँ बिचको कसैले त्यो बल टिपेर लिन सक्यो भने सक्यो, तर त्यो बल तपाईँले टिप्न सक्नु भने के हुन्छ, फल तपाईँको हुन्छ।
एउटा त्यो छ। अर्को कुरा भनेको जस्तो यसमा चाहिँ टेक्निकली कुरा के हो नि, इनकेस तपाईँको इन्टेन्सनली उहाँले बल लिनुमा छ, आउनु बल लिएर आउनु, मैले सिधै गरौँ सिधै गरौँ होइन, यो चाहिँ पाएन। तर यसमा चाहिँ एउटा फर्म जस्तो मैले टेक्निकल मैले गरेँ, यो गर्दा यो गरेँ बल जान सक्छ होइन, बल आउट हुनसक्छ। अथवा मैले के गरेँ, मैले सुरुमा गरेर मैले बललाई लिने कोसिस गरेँ होइन, योहरू हुनसक्छ, योहरू चाहिँ पाइयो, तर डाइरेक्टै चाहिँ गर्न पाएन।
ट्यापिङ
अघि जुन त्यसपछि जस्तो स्क्रम कुन बेला हुन्छ, कहिले हुन्छ भन्ने कुरा होइन, यो चाहिँ नर्मली जस्तो फरवर्ड लाइन फरवर्ड पास भयो अनि फल प्ले भयो भने नर्मली हामीले स्क्रम दिन्छ, स्क्रम फर्म भन्छ होइन। यो फर्मको लागि चाहिँ नर्मली अघि तपाईँहरूले पनि जुन घेरा बनेर बस्ने भनेको यो चाहिँ सपोज मानौँ एउटा सरकार जानु ए सपोज फल प्ले भयो, मैले उहाँलाई इन्टेन्सनली चाहिँ जस्तो अघि भने जस्तो मैले इन्टेन्सनली यो गरेँ होइन, भनेपछि त्यसमा के भयो, त्यसमा स्क्रम भयो। त्यसपछि रेफ्रीले के गर्छ, स्क्रम दिन्छ। स्क्रम दिँदाखेरि ती तिनजना यसमा चाहिँ अघि जस्तो यसमा चाहिँ को बस्छ भन्ने कुरामा चाहिँ फरवर्डको अघि मैले प्रप हुकर, त्यसपछि तिनजना हुन्छ, तिनजना चाहिँ यसमा बस्छ। यसमा बस्दाखेरि उनीहरूले रेफ्रीले कल गरे हुन्छ होइन, क्राउच ब्यान्ड सेट भन्छ। क्राउच हुँदाखेरि रेडी हुनु पऱ्यो, ब्यान्ड हुँदाखेरि टच हुनु पऱ्यो होइन, दुईवटा टिम टच हुनु पऱ्यो, दुईवटा टिम टच हुनु पऱ्यो। त्यसपछि सेट भन्दाखेरि यो सेट गर्नु पऱ्यो होइन। र सेट भएपछि एकले अर्कालाई तपाईँको पुस गर्छ, पुस किन गर्छ, बल लिनको लागि गर्छ होइन। त्यो गर्दाखेरि यदि उसले जितेर उसलाई पुस गर्न सक्यो उसको पार्टी भयो, र यदि गर्न सकेन त्यो एउटा फर्ममा बस्छ। त्यसपछि क्विक त्यो जुन बल आउट भएपछि रिलिज हुनुपर्छ। र यो हुँदाखेरि चाहिँ स्क्रम हाफ पनि हुन्छ, स्क्रम हाफको रोल हुन्छ यसमा चाहिँ। जुन स्क्रम हाफको चाहिँ जब मानौँ जस्तो यसमा ती तिनजना चाहिन्छ, अहिलेलाई उहाँहरू दुईजना हुनुभयो मानौँ होइन। क्राउच भन्दाखेरि रेडी हुनु पऱ्यो होइन, ब्यान्ड भन्दाखेरि टच हुनु पऱ्यो, सेट हुँदाखेरि सेट हुनु पऱ्यो। र अर्को चाहिँ स्क्रम हाफको यो भएपछि अब बलको कुरामा बल चाहिँ कसरी चल्छ भन्ने कुरा स्क्रम हाफ भन्नेको स्क्रम हाफको रोल हुन्छ। जोसँग बल छ उसले रोल गरे हुन्छ, अर्को स्क्रम हाफ पनि सँगै हुन्छ। उसको टार्गेट के हुन्छ, यो बल कता जान्छ, पहिला यो बल गएर उसले टच नगरिकन उसले टच गर्न पाउँदैन। यदि अर्को जुन अपोनेन्टको स्क्रम हाफले मलाई होइन, जब मैले बल टच गर्छु त्यसपछि उसले मलाई ट्र्याकल हान्न पाइयो, बल लिन पाइयो, त्यो कुराहरू है।
सो बल बिचमै रहिरहन्छ नि, बल कसरी ब्याक पास गर्छ?
होइन, बलको यस्तो यसको टेक्निक हुन्छ होइन, जस्तो तपाईँ डाउन हुनुहोस् होइन, पर्दैन होइन, ठिक छ। जस्तो यस्तो हुन्छ यसमा टेक्निक, त्यही भएर 60-40 होइन,
उहाँले बल फाल्नु पर्यो।
यो फाल्दाखेरि प्रायः जसो हामीले के गर्छौँ, 60% जोसँग बल छ उसले 60% यता फाल्छ, 40% उतापट्टि जान्छ। भनेपछि हाम्रो अपोनेन्ट अलरेडी हामीसँग एउटा चान्स भयो होइन, भनेपछि बल आउट हुन्छ र बिचको हुकर त्यसपछि
म हुकर भएँ, मेरो काम के हुन्छ, म बलले सेभ गर्ने, हजुर म सेभ गर्नु पर्यो।
जस्तो यहाँ तिनजना छ, म एउटा भयो प्रप, उहाँको अब उहाँको चाहिँ मेन के हो भने आफ्नो यो बल पास गर्ने होइन, एउटा त्यो छ। अनि यही कुराहरूमा चाहिँ हाम्रो गेम प्लानहरू हुन्छ, जुन नेसनल टिमको हिसाबमा अथवा कुनै पनि टिमको गेम प्लान हुन्छ। जस्तो रक हुँदाखेरि गेम प्लान हुन्छ, स्क्रम हुँदा रक के अरे गेम प्लान हुन्छ। र यसमा हामीले चाहिँ दुईवटा छ, जस्तो अहिले हामीले गरेको भने दुईवटा छ, एकजना भए अझ सजिलो हुन्थ्यो, अर्को एकजना पनि आउनु पर्यो।
पारस।
होइन सर, होइन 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 सर, एकपट्टि मात्र, एकपट्टि मात्र। जस्तो उहाँ होइन सर, यता यता तिनजना मात्र। जस्तो उहाँ होइन, मसँग बस्छ।
सिधाले ट्याक्कै छ।
अब यसमा गेम प्लान चाहिँ के हुन्छ भने मलाई उहाँले टचै नगरिकन पनि यदि बल जाने वातावरण बन्नु पर्यो। त्यसको लागि हामीले अहिलेको गेम प्लान के छ, यो बढी हुनु पर्यो। यो अगाडि अगाडि सर, अगाडि, यो अगाडि।
एउटा खुट्टा अडेको।
अनि अहिले नर्मली अहिले हाम्रो प्लान चाहिँ के छ भने यो होइन, बल नर्मली यहाँबाट सिधा इजिली जाओस्, इजी होइन, अझ तपाईँले पनि टच गर्नुपर्छ। यो हुन्छ होइन, यो हुँदाखेरि यसरी जाओस्, यसरी गरेर यहाँसम्म आओस् भन्ने हाम्रो प्लान हो होइन। अहिलेको हाम्रो स्ट्राटेजी चाहिँ यो छ। भनेपछि यो हुँदाखेरि फाइदा के हो भन्ने कुरा, जस्तो यदि यो बिचबाट आयो भने उहाँले भेट्न मलाई सजिलो हुन्छ होइन। भनेपछि यदि यहाँसम्म जाँदा त हाम्रो लागि प्लस पोइन्ट हो। यदि यो हामीले गर्न सक्यौँ भने धेरै बेस्ट छ यो कुराहरू है सर, बुझ्नुभयो है। र बिचमा चाहिँ इनकेस यो कुदै बल गयो भने उहाँले चाहिँ त्यो बल हुक गर्नु पर्यो।
जसले पनि बल पास गर्नु पाएन।
हजुर,
जस्तो तिनजना बसिरहेको छ, बिचकोले मात्रै कि जस्तो साइडकोले
होइन, नर्मली हुकरले हो होइन, हुकर बाहेक अरूले पाउँदैन थियो। अहिले चाहिँ अरूले अन्य दुईजना, अर्को जुन दुईजना प्रप छ उसले पनि पाइयो। पहिला चाहिँ हुकर बाहेक अरूले बल टच गर्दाखेरि पाउँदैन थियो, अहिले पाउँछ।
त्यही भएर दायाँ बायाँ कसरी
दायाँ बायाँ भन्दा पनि यस्तो छ, त्यो स्क्रमको चाहिँ एउटा लाइन हुन्छ होइन, त्यो लाइनमा यदि तपाईँ यदि धेरै घुम्नुभयो भने पनि उधिन्छ है। है। पेनाल्टी कुरा भनेको पेनाल्टी हुँदाखेरि के गर्ने त, अब फुटबलमा चाहिँ मेन होइन गोल पोस्टमा गएर त्यो डिबक्सभित्र चाहिँ गोल हान्ने छ भने हाम्रोमा चाहिँ जहाँनिर जुन त्यो जुन एक्सटेन्ड भएको छ होइन, जुन खालको ऊ भएको छ, जस्तो पेनाल्टी कुन अवस्थामा पाउँछ, जस्तो फल प्लेयर हुँदाखेरि होइन त्यो कुराहरू हुन्छ। त्यो हुँदाखेरि जुन ठाउँमा भएको छ, त्यो ठाउँबाट चाहिँ तपाईँको कि ट्याप गरेर ट्याप गर्ने, बल चलाउने, कि भने बल यो गर्ने, बल खेल्ने है। हाम्रो पेनाल्टी चाहिँ त्यसरी हुन्छ है। अब अर्को ट्राईको कुरा अघि बुझिहाल्नु भयो है, धेरै कन्भर्सन भइहाल्यो। अब यो रग्बी सेभेन्सको कुराहरू हो होइन। अब चाहिँ त्यसपछि चाहिँ विशेष गरी रेफ्रीको सिग्नल, रेफ्रीले के गर्छ कसो गर्छ भन्ने कुरा चाहिँ म उहाँलाई यहाँ चाहिँ जोसँग बल छ त्यो मात्र टच हुनु पऱ्यो होइन। त्यसमा चाहिँ जसरी हुन्छ अपोनेन्टलाई रोक्नु पऱ्यो। बल छैन भने पनि त्यहाँ हामीले देख्छौँ नि, बल छैन भने उसलाई रोकिरहेको हुन्छ। त्यहाँ चाहिँ पुरा त्यो चाहिँ जुन हामीले सोचेको चाहिँ रग्बी चाहिँ त्यस्तो टाइपको, हामीले अहिले जुन एउटा आम धारणा छ नि, अलिक ज्यान चाहिन्छ ऊ चाहिन्छ भने त्यो त्यसमा चाहिँ पावरै चाहियो। तपाईँसँग बलै छैन, मसँग बलै छैन भने उसलाई म ऊ अपोनेन्ट भने उसलाई ऊ मेरो मान्छे उसलाई जसरी हुन्छ रोक्नु पऱ्यो मैले। त्यो चाहिँ अमेरिकन रग्बी हुन्छ भने हाम्रोमा चाहिँ
त्यो चाहिँ फिफ्टिन्समा हुन्छ, त्यो चाहिँ
होइन, त्यो चाहिँ अमेरिकन त्यो हुँदैन, त्यो हाम्रोमा हुँदैन। त्यही भएर रग्बीको पनि युनियन
हाम्रोमा हुँदैन, कसकोमा हुन्छ?
अमेरिकन फुटबल।
अमेरिकनमा चाहिँ हुन्छ।
जस्तो यसमा हाम्रोमा यसो वेट क्याटेगोरी भन्ने हुन्छ कि हुँदैन? सबै
त्यसमा हुँदैन, यसमा हुँदैन। यसमा भनेको हाम्रो चाहिँ पोजिसन वाइज रूपमा जस्तो अलिकति हेभी वेट हाम्रो फरवर्डलाई हेभी वेट प्लस पोइन्ट हुन्छ भने ब्याकलाई हामीलाई त्यो चाहिएन, हामीलाई स्पिड चाहियो, क्विकनेस चाहियो। नर्मली सर्च गर्ने त्यही देखिन्छ। र युनियनको फरक हो, युनियनमा लिमिटेड। त्यही भएर तपाईँको एनएफएल चाहिँ जुन अमेरिकन फुटबल चाहिँ हाम्रो ओलम्पिकमा छैन, तर हाम्रो गेम ओलम्पिकमा छ। किन भन्दा यसमा हामीले देख्दाखेरि इन्जुर्ड देखिए तापनि तर लेस इन्जुर्ड।
यसमा के छ भने रेफ्रीको चाहिँ अरूमा पनि होला, तर रग्बीको रेफ्री जस पाउने काम छ। सबैले कुरा बुझ्या हुँदैन, आधा आधा बुझ्या हुन्छ। प्लेयर पनि रेफ्री पनि आउँछ, अडियन्स पनि रेफ्री, अरू सबैजना रेफ्री नै बन्न आउँछ, कोच पनि रेफ्री बन्छ, रेफ्री रेफ्री नै भइहाल्छ। यहाँहरूले देख्नु अघि एकजना मित्रले भन्नुभएको थियो चिमोटे कसरी निकाल्ने पत्ता लगाउने भनेर। खुट्टा पछाडि आएर त्यो पछाडि खुट्टा हिर्काइदिन्छ, कसरी त्यो बल हेर्न जाने, खुट्टा हेर्ने कहाँ हेर्ने। त्यो रेफ्रीको चाहिँ धेरै टफ च्यालेन्जिङ छ। हाम्रो बेसिकली के हुन्छ भने रेफ्रीको चाहिँ हामीहरूले प्लेयरहरूको बिचमा जाँदाखेरि सधैँ हाम्रो प्रिन्सिपल भनेको फेयर प्ले हो, सबैलाई इन्जोय पनि गराउनुपर्छ। रेफ्रीले सानो सानो कुरा जतिखेर पनि हुसिल बजाउँदा बजाउँदा अडियन्सहरू पनि त रमाइलो हुँदैन। 7 मिनटको गेम हुन्छ, बजाउ रोक बजाउ रोक दायाँ बायाँ दायाँ बायाँ भन्ने हुन्छ। त्यो अर्को हाम्रो लागि चुनौती हो रेफ्रीको लागि, किन खेल पनि स्मुथली जानु पऱ्यो, फेयर पनि हुनु पऱ्यो, अनि इन्जोएबल पनि हुनु पऱ्यो। त्यो।
गराउनलाई त च्यालेन्ज छ नि, हेर ए उसले पछाडि हिर्कायो, यो दायाँ गयो बायाँ गयो, त्यो एक्सिडेन्टली इन्टेन्सनली भन्ने हुन्छ है। र हामीले कतिपय कुराहरू के गर्छौँ भने हामीले चाहिँ नि कन्सिडर गर्छौँ, इन्टेन्सन हो भने त्यसलाई रोक्नु पऱ्यो, एक्सिडेन्ट हो भने गर्ने, अब कस्तो किसिमको छ त्यो हुन्छ। त्यो भएर सुरुमा जब रेफ्रीले रग्बीमा कम हुइसिल बज्छ, जब हुइसिल बज्छ, हुइसिल बजेपछि के हुन्छ, प्लेयरहरू सबैलाई थाहा हुन्छ कि बल रोकिन्छ। प्लेयरहरू र सबैले बुझ्नुपर्ने कुरा, वान्स हुइसिल बज्यो भने त्यो रोकिन्छ। जस्तै एडभान्टेज प्लेमा के हुन्छ, हामीले हुइसिल बजाउँदैन, advantage blue one play on भन्छौँ भने हामीले सिग्नल दिएर आउँछ, भोइस कमान्डिङ गरेर आउँछ, त्यो बल खेल्दै जान्छ, त्यो मतलब भएन। ए उसले किन दियो यता के त्यो पछिको कुरा हो। तर हुइसिल बज्यो भने के हुन्छ, हामीले हुइसिल बजाउँछौँ, त्यस गर्छौँ। अब जस्तै कुनै भयो, अब यहाँ होइन हुइसिल बजायो, लाइन आउट गर्दाखेरि के हुन्छ, अब ग्राउन्डको म यसैबाट जान्छु, वान्स किक अफ गर्दा हुइसिल बजाएपछि हाम्रो के हुन्छ, सिधा सिग्नल जान्छ है। हुइसिल बजायो सिधा गऱ्यो, सिधा यो किक अफ है, हात सिधा माथि यसो गऱ्यो भने यो के हुन्छ, किक अफ हुन्छ है। अब त्यसपछि यो गएपछि के हुन्छ, पेनाल्टी जान्छ है। फल प्ले के छ भने के हुन्छ, यो पेनाल्टी जान्छ। यो गरिरहेको छ नि, सिधा गयो, साइडमा पेनाल्टी गयो, अनि अर्को गएर के हुन्छ, यो एडभान्टेजमा जान्छ। हुइसिल बज्दैन यसमा एडभान्टेज जान्छ है। स्क्रम हुन्छ, एडभान्टेज हुन्छ, जुन टिमको बल जाने त्यसलाई चाहिँ हामीले के गर्छ, advantage blue one play on. अब जस्तै स्क्रम गर्नु पऱ्यो, स्क्रममा कस्तोमा जान्छ, बल फरवर्ड गयो, गुरुले बल फरवर्ड गयो, अब हुइसिल बज्यो, यसो दियो। यो के हो, जसको बल आउने फुटबलमा के हुन्छ, सायद अपोजिट होला है। फुटबलमा के छ, सिग्नल रेफ्री अपोजिट छ। अब हाम्रो के हुन्छ, जसले फुटबलको यसले बिगाऱ्यो भने बल यसको जान्छ भने देखाउँछ नि, तर हाम्रो के हुन्छ, जसले बिगाऱ्यो त्यो मतलब हुँदैन, जसको बल जाने त्यसैलाई नै भन्छ। अनि हामीले भोइस कमान्ड गर्छ,
फुटबलमा भोइस कमान्ड हुँदैन,
हामीले भोइस कमान्ड गर्छ। जस्तै grey one offside ball, ball goes to blue,
advantage voice कमान्डमा
यसरी भने voice ball goes to blue, scrum के छ। अनि अब यो जुन छ नि, यो सिधा, यो भनेको के हो भने यस्तो, यो सिधा गर्न कहाँ जुन त्यो हामीले लाइन आउट गरेर बल थ्रो गर्छौँ, बल थ्रो गर्दा जुन त्यो 5 मिटर हुन्छ, उता 5 मिटर दुईतिर प्लेयरहरू फेस टु फेस गरेर बस्छन् होइन, फेस टु फेस बस्छ।
प्ले अन भन्छ। अब स्क्रमले रोक्नु पऱ्यो भने
जब बल फाल्छ रेफ्रीले हेर्छ, बल चाहिँ नि हाम्रो 60-40 भन्छ, तर किन जोसँग बल हो त्यसको अलिकति होस्, तर बेसिकली योभन्दा चाहिँ बाहिर जानु हुँदैन। मेरो योभन्दा बाहिर गयो भने के हुन्छ, त्यो चाहिँ त्यो अफसाइड लाइन हुन्छ। अनि त्यस्तोमा के छ, रेफ्रीले हुइसिल बजाउँछ, ball not goes to straight, ball not straight, यसरी सिधा यो गरेपछि के हो त, बल चाहिँ किन रेफ्रीले बल रोक्यो भनेपछि नो स्ट्रेट, थ्रो गर्दाखेरि बल चाहिँ स्ट्रेट भएको छैन रहेछ भने यहाँहरूले बुझिदिनु पर्ने हुन्छ। त्यसपछि अरू प्रोसेस अब 10 मिटर, त्यो 5 मिटर 10 मिटर त्यो अर्को प्रोसेस आयो। अनि यो अर्को के छ भनेपछि बल फाल्यो, फरवर्ड पास। बेसिकली रेफ्रीमा के रग्बी के हुन्छ, प्राइमेरी सिग्नल र सेकेन्डरी सिग्नल भन्छ। प्राइमेरी भनेको जुन स्टार्ट गर्यो, पेनाल्टी दियो होइन, स्क्रम गरायो, फरवर्ड पास। यो जुन छ यो यसो गरेपछि त बल चाहिँ कसैले फरवर्ड पास, यसलाई चाहिँ हुइसिल बजायो, बल रोक्यो, यो ए फरवर्ड पास गएको रहेछ भने बुझ्नु पऱ्यो। कसैले यसो गर्छ, कसैले यसो गर्छ, यो चाहिँ फरवर्ड पास भने बुझ्नु पर्ने हुन्छ है। स्क्रम अब रेफ्रीले गयो, हुइसिल बजायो, ठ्याक्कै दियो। यदि के बुझ्नु पऱ्यो त हामीले अब कसको के कसरी भन्दा त्यो त अर्को पार्ट हो, गेम हेर्दा यो चाहिँ फ्री किक दिएर रहेछ भन्ने बुझ्नु पऱ्यो। र हुइसिल बजायो, बल रोक्यो, हजुरहरूले त क्यामेरा फोकस हुन्छ के होला हेर्नुहोस् त, यो फ्री किक ठ्याक्कै। अघि मैले जुन भनेको थिएँ पेनाल्टी छ नि, यो गरेपछि ट्राई हुन्छ, किक अफ हुन्छ, यो गऱ्यो भने पेनाल्टी हुन्छ है। अनि अघि मैले जुन भनेको बलको फलाना एडभान्टेज भनेको थिएँ नि मैले, एडभान्टेज स्क्रम एडभान्टेज गरेको त्यसै छ एडभान्टेज। अब उसले भोइस कमान्ड गर्छ त एडभान्टेजमा के हुन्छ, हुइसिल बज्दैन, यसो गऱ्यो प्लेन भने यसो गरेर ठ्याक एडभान्टेज दियो, कुद्दै गयो भने के हुन्छ, ए एडभान्टेज दिएर खेलेको छ त हुइसिल बजाएर यो रोक्यो भने यो स्क्रममा गयो।
सर अनि लेफ्ट ह्यान्ड र राइट ह्यान्डको केही छ कि छैन? दुईटै हात बराबर?
यो यसो हुन्छ र लेफ्ट ह्यान्ड जुन उस टिमको हो त्योतिर बल जान्छ, बल जसकोमा जाने हो त्यतातिर रेफ्रीको सिग्नल जान्छ, यता सिग्नल दिएर बल यता जाँदैन। म दौडिरहेको छु गयो, अब बल यतातिर छन् यतातिर छन्, मैले आइदिएर हुइसिल यहाँ छ, मेरो हात यो चल्छ कि म फर्केर यता दिन्छु कि मैले यसो गर्छु होइन, यो गर्दा पनि बुझिदिनु पर्ने हुन्छ
फ्री किकको चाहिँ, फ्री किकको उसमा
होइन। फ्री किक हुन्छ, यताको छ भने यस्तो फ्री किक हुन्छ, यता छ भने यता हुन्छ। त्यो जो टिमले पाउने रेफ्री टिम हुन्छ, टिममा चाहिँ अब दुईवटा ग्राउन्ड भयो, दुईवटा टिम हो नि त, यो सेन्ट्रल लाइन हो, रेफ्री गइरहेको छ, गयो गयो यता गयो, यता फ्री किक यताले पायो भने के हो त, यसो रिस्क हो त, यसको बल पायो, अब यो रहेछ भनेपछि यताले पायो।
पेनाल्टीलाई पनि त्यही हो।
लेफ्ट राइटले एकदमै मेन भूमिका रहन्छ।
मेन चाहिँ यो हात चाहिँ जता उठ्यो यसको यता स्वेप भन्ने हुँदैन, जुन साइडमा उठ्यो त्यतै साइड हो।
जता उठ्यो त्यतापट्टि बल हुनु।
बेसिकली रेफ्रीले के गर्छन्, जता अडियन्सहरू हुनुहुन्छ मेन भने त्यतातिर अलिकति फोकस गरेर देखाउन खोज्छन्, तर त्यो कुद्दाखेरि चाहिँ यो ट्राई एन्ड पेनाल्टी यो पनि थियो।
त्यतै साइडले पायो प्लस पोइन्ट।
अब ट्राई गरेर पेनाल्टी पनि एउटा थियो। यो ट्राई पेनाल्टी भनेको एउटा जुन त्यो 22 मिटरदेखि 5 मिटर बिचमा जुन त्यो लाइनमा हुन्छ नि त्यतातिर गएर दिने के हो, यो चाहिँ साइडबाट कुनै उता गएर ट्राई गरेर दियो भने एउटा हुन्छ, त्यो साइडबाट गएको बल नटिँदा नि अब यो भन्ने त्यो सेकेन्डरी सिग्नलहरू 22-25 वटा छ, त्यो धेरै छ।
बढी च्यालेन्जिङ चाहिँ के हुन्छ हजुर?
वेल यसमा बढी च्यालेन्जिङ भनेको यसलाई चाहिँ ब्रेकडाउन गर्न, जुन ट्याकल हुन्छ नि, ट्याकल हुँदा ब्रेकडाउन गर्न हामीलाई च्यालेन्जिङ हुन्छ। अघि जुन भन्नु पिन्च हिर्काउँछ के हुन्छ, स्क्रम गर्दा यसरी बसिरहेको हुन्छ, हामी साइडमा हुन्छौँ, कसैले यसरी तानिदिन्छ कि
ए।
अब बडी पोजिसन, बडी फेरि यस्तो भए हुँदैन, रेफ्री लिएर बडी पोजिसन ठ्याक्क हुनु, स्क्रम एकदम डेन्जर हो, मिलेन भने, किन उनीहरूको चाहिँ इनसाइड सोल्डर आउटसाइड सोल्डर हुन्छ, घाँटी त्यसरी मिलाउनु सबै हुन्छ। अब आउँछ ढल्क बस्यो, हामीले एकचोटि स्क्रम भन्न मिल्दैन, विथिन 30 हामीले गएर रेफ्री जान्छ, स्क्रम गऱ्यो जस्तै गऱ्यो भने स्क्रम दियो होइन, आयो पहिला यसो सिग्नल दिन्थ्यो, अब दुईवटा टिममा यहाँ बस्यो, साइडमा आउँछ, हामीले भन्छौँ दुइटा आयो नि, तिन तिनजना क्राउच, अब उनीहरू पोजिसन छ छैन हेर्नु पऱ्यो, बाइन्ड भन्छ, अनि मुनि बस पहिला क्राउच गरेर यसरी बस्छ, बाइन्ड गर्दा एउटाले अर्कोसँग सेट गर्दा बल्ल इङ्गेज हुने हो कि ठोकिने हो दुइटै। अब कसैले के छ क्राउच गरेर बाइन्ड गर्नु पायो, उनीहरू ठोकिन गइसकेको हुन्छ, अब त्यतिखेर गाँठे मिल्दैन। रेफ्रीको च्यालेन्ज के हो त्यतिखेर बाइन्ड स्टप, तिनीहरूलाई हेरेर स्टप स्टप कसरी हुन्छ नि, अब पोजिसनको नम्बर हुन्छ माथि होइन, नम्बर 3 नम्बर 8 के हो तेरो पोजिसन मिलेन हेरेर ठ्याक्क, अनि त्यसपछि हामीले एउटा लेभलमा मिलाएर बल्ल सेट गर्छौँ। सेट गरेपछि मात्र अनि पुस गर्ने हो। यसमा के हुन्छ, अर्ली पुस गरेर एउटाले यसलाई लडायो भने फेरि मैले त उसलाई लडाएको थिएँ नि ऊ टिमलाई, तर यसलाई किन बल दियो भनेपछि किन उसले उसलाई किन बल दियो, मैले त लडायो नि त उसलाई पछाडि धकेले किन। प्लेयर पनि कस्तो कसैले रेड भनौँ न, अब त्यो प्लेयर चेन्ज गर्ने ठाउँमा म खेल्दै थिएँ, म गाह्रो इन्जोर भयो भनेर होइन, म अलिकति गाह्रो बनाएपछि गुरुलाई म जान्छु भने उहाँ आउनु, तर मेरो के छ, मेरो अब मेडिकलले म इन्जोर भएर बाहिर निस्केँ, मेरो ठिक भन्नु, जबसम्म मेडिकलले भन्दैन नि तबसम्म मैले जानु पाउँदैन, मेरो रिप्लेस चाहिँ एकजना गयो फेरि म जानु पाउँदैन, त्यो हुन्छ। एकचोटि गएँ खेलेँ आएँ फेरि जानु, अब यसो चोट लाग्थ्यो टेप टाँसेर जान्छु भन्दा त्यो पाउँदैन, किन त्यसो चाहिँ मेडिकल हेर्छ, अनि कन्क्युजन यो टाउको चाहिँ चोट लागेको हेड इन्जुरीको त्यसो चाहिँ पुरै हेर्नुपर्छ, उनीहरू चाहिँ रिप्लेस गर्नु पाउँदैन
जसो गुरु फुटबलमा चाहिँ अब इन एन्ड आउट हुँदाखेरि प्लेयर चाहिँ रिप्लेसमेन्ट हुन्छ नि, यसमा चाहिँ प्लेयर चाहिँ कुन प्लेयरको रिप्लेसमेन्ट कसरी हुन्छ भन्ने थाहा हुन्छ हामीलाई?
होइन, त्यो हामीले उ नै हुन्छ नि, इन एन्ड आउट हुन्छ।
पनि हुन्छ।
र फेरि हाम्रो के हुन्छ, सर्टेन प्लेयरहरूको चाहिँ उनीहरूको पोजिसन हुन्छ, त्यो पोजिसनमा चाहिँ हामीले चाहिँ राख्छौँ।
जस्तो त्यो चाहिँ जस्तो जुरीलाई चाहिँ यता अफिसियललाई चाहिँ यो इन एन्ड आउट भन्ने देखाउनुपर्छ।
यहाँ त्यो देखेर रेफ्रीको सरी कोचको आइदर टिम म्यानेजरको सिग्नेचर स्लिप हुन्छ, player number in, player number out, which match which time, everything detail over there, then sign after they cancel.
त्यसमा चाहिँ तपाईँको चाहिँ यो हुन्छ त फुटबलमा यो देखाउँछ, हाम्रोमा चाहिँ फुटबलमा त्यो हुँदैन। हाम्रो अर्को साइड लाइन म्यानेजर हुन्छ, उसले नै त्यो चाहिँ त्यो टेक्निकल जोनमा हुन्छ, उसले नै गरिरहेको हुन्छ।
जस्तो अनि अर्को बल चाहिँ आउट हुने अवस्था डेथ हुने बेलामा कि जस्तो गोल लाइन त्यो जुन लास्टको लाइन हुन्छ नि त्यो बाहिर गयो भने चाहिँ चेन्ज गर्ने कि भित्र नि चेन्ज गर्न पाइन्छ?
होइन, यस्तोमा के हुन्छ भनेपछि प्रायः जसो पेनाल्टी भइरहेछ अनि 22 मिटरभित्र छ भने त्यस्तो बेला प्लेयर चेन्ज गर्न पाउँदैन। तपाईँ पहिला भन्नुहुन्छ प्लेयर चेन्ज गर्न खोज्नु भएको थियो, बल खेलिरहेछ, हामीले चेन्ज गर्न मिल्दैन, पेनाल्टी हान्न पाउँदैन, 22 मिटरभित्र छ भने त्यसमा पाउँदैन नि। त्यहाँ गएर खेलिरहेछ भनेपछि प्लेयर त उहाँको एडभान्टेज हो नि त, अनि प्लेयर म त फल हुन्छ त्यो त्योबाट कि बल डेथ हुनु कि बाहिर आउनुपर्छ, बाहिर बल डेथ भएपछि मात्र हामीले चाहिँ प्लेयर चेन्ज गर्न पाउँछौँ।
क्याप्टेनले अपिल गर्छ
नो, त्यतिखेर चाहिँ हामी रेफ्रीहरू हुन्छ, साइड कमिसनर हुन्छ, उहाँले चाहिँ साइड रेफ्री गरेर रेफ्रीलाई मेन हामीले कुरा गर्छौँ, प्लेयर चेन्ज भन्नु बल ठोकेछ अनि चेन्ज गर्नु।
साइडलाई भन्दा
दुवै साइडको प्लेयरको पोजिसन चाहिँ खेल सुरु हुँदाखेरि एउटै किसिमको हुन्छ कि फरक फरक हुन पाउँछ?
फरक हुन्छ पोजिसन के हुन्छ, जोसँग बल छ, अघि गुरुले देखाउनु भएको थियो नि, मसँग बल छ मैले के हान्छु भने के हुन्छ, म बलभन्दा अगाडि कुनै प्लेयर हुनु भएन, सेन्ट्रल लाइनको बलभन्दा पछाडि मसँग बल छ, बलभन्दा पछाडि प्लेयरहरू हुन्छन्, एउटा एट्याकिङको डिफेन्स हो, पहिला एट्याक पनि यो त डिफेन्स हुन्छ, बल त उता जान्छ, अनि अर्को चाहिँ 10 मिटर पछाडि गएर त्यहाँबाट हुन्छ।
10 मिटर।
र जब किक हान्यो त्यो 10 मिटर क्रस भएन भने फेरि फर्केर त्यो स्वेप हुन्छ।
होइन, आफूले लगेको साथी त 10 मिटर उता जानु पाएन नि त, यताको आफ्नै साइडमा पनि 10 मिटर क्रस हुनैपर्छ लाइन।
होइन, मैले सुरु बल स्टार्ट गर्दा यहाँबाट के हान्यो नि त, उहाँ उता साइडको भयो बल
उहाँसँगै म हुन्छु, जस्तो उहाँसँग बल छ, उहाँसँग बल छ, म उहाँभन्दा अगाडि जान पाएन,
हो,
पाएन त।
उहाँको लाइनमा पाइयो, उहाँभन्दा पछाडि पाइयो। जब बल
सँगसँगै 10 मिटरमा जानुपर्छ के हुन्छ? बल पहिला हान्ने,
बल पहिला हान्ने,
पहिला हान्ने, त्यसपछि बललाई चाहिँ त्यसलाई चाहिँ कसरी हुन्छ,
त्यो 10 मिटर क्रस गरेपछि अनि
विपक्षका जाँदैन बल,
विपक्षको भएन, विपक्षकोमा जाने हो, तर हाम्रो चाहिँ
विपक्ष दिएर अनि आफू कुदेर गएर सामान त हो नि।
त्यो जाँदा विपक्षमा जान्छ, विपक्षले नि फेरि यता पक्षलाई दिने हो, ए र बीमा।
बल विपक्ष होइन, विपक्ष यसले बीलाई दिन्छ
एले पहिला बीलाई दिने,
एले बीलाई दिने, तर त्यो एको चाहिँ मेन कन्सेप्ट चाहिँ के हो, त्यो बल बीमा नजाओस्, 10 मिटर क्रस हुन्छ, तर त्यो पनि हामीले आफूले लियौँ।
आफ्नै
त्यही भएर हामीले जुन दौडिन्छौँ नि, जुन बल रिसिभ गर्नलाई जुन हामी दौडिरहेको देख्छौँ नि हामी, त्यो चाहिँ त्यो
पास दिने होइन,
10 मिटर
एउटा
होइन। यसलाई के सुरुको चाहिँ
त्यही भएर यसमा पनि गेम प्लान अघि भने गेम, यसमा पनि गेम प्लान हुन्छ, जस्तो कहाँ हानिरहेको, जस्तो कहाँनिर खाली ठाउँ छ त्यो ठाउँमा
एउटा सोध्नु मन लागेको,
हजुर
त्यो बल हान्ने चाहिँ कुन हुन्छ?
पहिलो मिनटमै
हजुर
बल हान्ने चाहिँ जुन मेन जुन त्यो मेन हुन्छ त्यो चाहिँ नर्मली अहिले
खेलाडी रिप्लेस गर्नुपर्ने अवस्था आयो भने के हुन्छ?
सिचुएसन
रग्बीमा चाहिँ नर्मली चाहिँ स्क्रमहरूले अथवा ऊहरूले हालेर
इन्जर्ड भएको खुट्टै भाँचिएको छ, पायो
पाउँछ पाउँछ त्यो
पाउँछ कि पाउँदैन?
फ्लाइ भन्ने भन्छ, फ्लाइ
त्यहाँ
नर्मली 2 मिनट भन्नुभयो
त्यो चाहिँ जसको त्यसमा चाहिँ सेभेन्समा चाहिँ एकदम प्रपर त्यो हुँदैन, जसको टिम राम्रो छ त्यसलाई चाहिँ
होइन, नर्मल चेन्ज गर्दाखेरि 2 मिनट एक्सिडेन्टल केसमा चाहिँ त्यो त पाइँदैन, त्यो नर्मल चेन्ज गर्दा हजुर
त्यो के अरे स्कोर बराबर भयो टाई ब्रेकर चाहिँ कसरी
सर, एउटा क्वेसन, जस्तो अब फुटबलमा कतिपय टाइममा चाहिँ कोचले पनि रेड कार्डहरू पाइराखेको देखिरहेको हुन्छ होइन, रफली बिहेभियर उनीहरूको रग्बीमा चाहिँ कोचको भूमिका चाहिँ केमा
त्यो पछाडिको गेम अगाडिको कति खेल्या छ के छ त्यो हिसाबले हुन्छ नि त। अब यो त लिग हुन्छ, लिग गर्दाखेरि
नकआउट
राख्दा चाहिँ के हुन्छ, उसले चाहिँ कतिसम्मको कमान्डिङ गर्न पाउने हो?
नगर्नु त्यो चाहिँ हामीले एक्स्ट्रा टाइम दिन्छौँ।
जस्तो यस्तो हुन्छ
एक्स्ट्रा टाइम भनेको एउटा गेम हुन्छ 5-5 मिनट्स
रग्बीमा चाहिँ के हुन्छ भने नर्मली रग्बीकोमा चाहिँ कोच कहिले पनि
त्यसमा बराबर त्यसमा बराबर हो।
ड्रप बलहरू हेर्छ,
अगाडि गएर उसले कमान्डिङ गरिरहेको हुँदैन क्या। जम्मा 7 मिनट छ, 7 मिनट उसले के कमान्ड गर्न सक्छ?
कसले कति ड्रप गर्यो के गर्यो भन्ने त्यो हेर्छ।
त्यही भएर हाम्रो रग्बीमा चाहिँ मेन जुन
अनि त्यो कार्ड पाउँछ नि, येलो कार्ड पाउँदा 2 मिनट
येलो कार्ड पाएपछि 2 मिनट हुन्छ, रेड
फिल्डको कोच भनेको चाहिँ क्याप्टेन होइन, आउटको चाहिँ ऊ हो।
अनि रेड कार्ड
तर ऊ बसेर के गर्छ, उसले बसेर के गर्छ, ऊ बसेर अझ भन्ने हो भने तपाईँले देख्नुभयो होला वर्ल्ड कपको सिनियर हेर्नु भने चाहिँ हाम्रो कोचहरू चाहिँ अझ माथिपट्टि छुट्टै एउटा डेस्क हुन्छ, उनीहरू कोच डेस्क हुन्छ, उनीहरूले त्यहाँ गएर गेम एनालाइसिस गरिरहेको हुन्छ, कुन प्लेयरले कस्तो खेलिरहेको छ, कस्तो गरिरहेको छ, उसले एनालाइसिस मात्र गर्ने हो। हामीले केही पनि दिन सक्दैनौँ। ऊ किन त्यो 1 मिनट जस्तो 1 मिनटको ब्रेक हुन्छ, 1 मिनट ब्रेकमा हामीले केही पनि दिन सक्दैनौँ। उसलाई दिने भनेको एउटा अथवा दुईवटा पोइन्ट यदि हामीले दिनै पऱ्यो भने
कमान्ड पनि गर्न पाइएन, माथि बसेर पनि कमान्ड गर्न पाइँदैन।
यसको टाइमलेस,
होइन, कमान्ड गर्न पाइयो। तर अहिलेको हाम्रो नेपालमा अथवा हाम्रो एसियन कन्ट्रीतिर हामी यहीँ त्यही त्यो एउटा जुन एउटा लाइन छ, एउटा जुन टिम लाइन छ, टिम लाइन बसेर कमान्ड गरिरहेको छ, त्यो राइट वे चाहिँ होइन।
यसको टाइमलेस चाहिँ फुटबल जस्तै ब्याक पास गरेर गर्ने हो कि के छ? जस्तो स्कोर भइरहेको बेलामा टाइम सकिन लाग्यो, ब्याक पास गरेर यस टाइम लस चाहिँ कसरी गरिन्छ प्लेयरले?
टाइम लस चाहिँ हो तपाईँको अघि यो जस्तो टाइम वेस्ट गरेर जस्तो स्क्रम हुँदाखेरि होइन, बल चलाउँदाखेरि अथवा अघि भन्यो नि जबसम्म बल डेड हुँदैन, बल आउट हुँदैन तबसम्म चाहिँ गेम रोकिँदैन भने त्यो बेलामा यदि हामीले लिड गरिरहेको छ भने हामीले आउट हानिदियो भने हाम्रो स्ट्राटेजी पनि त्यही हुन्छ।
आफ्नै एरियामा चाहिँ
यदि हामीले लिड गरिरहेको छ भने त्यो आउट हानिदिने, हामीले जितिरहेको छ, त्यही नै हो।
हामीले जितिरहेछ।
जस्तो हाम्रो यो एउटा केस चाहिँ हाम्रो ब्रुनाईमा भएको थियो। यदि ब्रुनाईमा यदि त्यो बेलामा हामीले त्यो अलिकति हाम्रो अब प्लेयरहरूको ल्याक अफ एक्सपिरियन्स पनि भयो, यदि त्यो बेला हान्यो भए हामी थर्ड ऱ्याङ्किङमा आउँथ्यो। त्यो बेला हामीले जितिरहेको थियौँ, उनीहरूको 5 थियो, हाम्रो 7 थियो। हाम्रोले के गर्यो त्यो गेम्स उसले एउटा जुन बजिसकेको थियो, हुइसल बजिसकेको थियो, गेम सक्यो भनेर हाम्रोले के गर्यो फेरि पास खेल्यो। पास खेल्दाखेरि बाई चान्सली उसको हातमा पऱ्यो, त्यसपछि उसले स्कोर गर्यो, त्यो स्कोर हुँदा उसको 12 भयो, हाम्रो 7 भयो।
7 पोइन्ट।
तपाईँको त्यो एच सेपको गोल पोस्ट चाहिँ हो त्यो होइन, तर त्यहाँ किपर हुँदैन होइन, पोस्टमा।
हजुर, किपर हुँदैन
त्यो कन्भर्जन किकको लागि जुन त्यो एडभान्टेज पाउँछ नि, ट्राई गरेपछि त्यो पोस्टमा।
पोस्टमा।
जस्तै त्यो मैले अघि कार्डको सोधिरहेको थिएँ, येलो कार्ड पाउँदा 2 मिनट भन्नुभयो, रेड कार्ड पाउँदाखेरि चाहिँ त्यो स्ट्यान्डर्ड छ, जस्तै रेड फुटबलमा रेड कार्ड पायो भने नेक्स्ट गेम उसले खेल्न पाउँदैन होइन, त्यस्तो केही छ?
यसमा पनि के हुन्छ भने केस हेरेर हुन्छ, त्यसमा नि हामीले नेक्स्ट गेमलाई खेल्ने कि अब त्यो सिरिजभरि नखेल्ने हो कि
यसमा चाहिँ कार्डको केसमा चाहिँ मेनली जुडिसियलले चाहिँ बढी उसले दिन्छ। जस्तो नर्मली हाम्रो आज गेम भयो, जस्तो एउटाले येल्लो कार्ड पायो अथवा एउटा रेड कार्ड पायो भने चाहिँ त्यो जुडिसियलले एउटा एनालाइसिस गरेर हुन्छ। त्यसपछि त्यो प्लेयरलाई र टिम म्यानेजरलाई चाहिँ बोलाएर उसलाई इन्क्वायरी गर्छ नर्मली।
जस्तै मैले भन्नु खोजेको चाहिँ फुटबलमा जस्तै मैले रेड कार्ड पाएँ भने म त्यो नेक्स्ट गेम मैले खेल्नै पाउँदिनँ क्या, त्यो स्ट्यान्डर्ड
यस्तो त्यो यस्तो छ।
यसमा पनि पाउँदैन।
यसमा चाहिँ के छ भने त्यो एउटा गेम त त्यो अहिले खेलिरहेको गेम त खेल्नै पाएन। अब त्यसपछि चाहिँ त्यसले खेल्न पाउने कि नपाउने जुडिसियलले गर्छ।
पाएन, अनि नेक्स्ट गेम पनि।
त्यो चाहिँ कतिकोसम्म चाहिँ डेन्जर हो, कतिसम्म चाहिँ इन्टेन्सनली हो, कतिसम्म चाहिँ त्यो ऊ हो भन्ने कुरा चाहिँ त्यसमा भने तिनटै म्याच पनि तिनटै होल टुर्नामेन्टै उसले ब्यान गर्न सक्छ। अब जस्तो हाम्रो नेपालकै पनि अब एसियन गेममा हाम्रो तिनवटा चाहिँ टुर्नामेन्ट इन्टरनेसनल टुर्नामेन्टलाई ब्यान गरिदियो हाम्रो प्लेयरलाई। भनेपछि त्यो कुराहरू